नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी संविधानको बारेमा बहस गर्नेछौँ र संविधान जारी भएको 2072 सालमा असोज 3 गते र अहिलेको असोज 3 गते संविधान दिवसलाई भव्यताको साथ मनाऊ भनेर सरकारले विशेष किसिमको परिपञ्च गरेको छ र त्यो प्रबन्ध गरेर सरकारले अब संविधानको महत्त्वको बारेमा बहस गर्ने, संवादहरू गर्ने, अन्तर्क्रिया गर्ने र संविधानका महत्त्वको बारेमा चर्चा गर्ने कुरालाई उसले पहिलो प्राथमिकतामा राखेको छ। दीपावली गर्ने कुरा पनि प्राथमिकतामा राखेको छ र यो संविधान जारी भएपछिका 4 वर्षको अवधिमा यसका महत्त्वको बारेमा पक्कै पनि छलफलहरू भए होलान्, यसका विशेषताको बारेमा बहसहरू पनि भए होलान्, यसका राम्रा पक्षहरूको बारेमा मानिसहरूले आफैले अनुभव पनि गरे होलान् र संविधान जारी भइसकेपछि काम गर्नको लागि कति सजिलो भयो, कति कठिन भयो भनेर स्वयं सरकारले पनि महसुस गरे होला। र यो 4 वर्षको बिचमा यसका सजिला पक्षहरू के छन्, यसका अप्ठ्यारा पक्ष र पाटाहरू के भए त भन्ने बारेमा आजको हाम्रो बसाइ यसमा रहनेछ। बहस हामी यसमै केन्द्रित गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा 3जना अतिथि हुनुहुन्छ र 3जना अतिथिमध्ये एकजना व्यक्तित्व हुनुहुन्छ वृषेश चन्द्र लाल हुनुहुन्छ, राष्ट्रिय जनता पार्टीको नेता हुनुहुन्छ, राष्ट्रिय सभामा प्रतिनिधित्व पनि गर्नुहुन्छ। तपाईँलाई स्वागत छ। त्यसै गरी आनन्द पोखरेल हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको नेता र उहाँ पहिला मन्त्री पनि भइसकेको मानिस, अहिले पनि पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ, त्यति बेला संविधान सभामा रहेर काम गर्नुभएको, अहिले अधिवक्ताको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ एकराज भण्डारी, तपाईँलाई पनि स्वागत छ। यसरी हामीसँग 3जना अतिथि हुनुहुन्छ दर्शकवृन्द, र यी 3जना अतिथिसँग हामी संविधानको यो पक्ष विपक्षको बारेमा नै अहिले बहसहरू भइराखेको छ। कसैले सरकारले खास गरी दीपावली मनाउने भनिरहँदा राष्ट्रिय जनता पार्टीले हामी विरोध गर्छौँ भनिरहेको छ र यो भनिरहँदाखेरि विरोध गर्नुपर्ने कारण के छ, दीपावली गर्नुपर्ने कारण के छ, जबकि यो संविधान जारी भएको 4 वर्ष भइसक्यो र 4 वर्षको बिचमा यसलाई हेरेर काम गर्नुपर्ने हाम्रो काम हो र यो काममा अब खुसी मनाउनु पर्ने या बेखुसी हुनुपर्ने अवस्था चाहिँ के छ, हामी बहसलाई त्यतातर्फ लैजानेछौँ। सुरुवातमा म वृषेश चन्द्र लालकोमा जान चाहन्छु कि 4 वर्ष भयो संविधान जारी भएको, त्यही संविधान अन्तर्गत शपथ खाएर लोगो नै लगाइराख्नु भएको छ। तपाईँले राष्ट्रिय सभामा हुनुहुन्छ, तपाईँका अरू साथीहरू प्रतिनिधि सभामा, प्रदेशमा पनि हुनुहुन्छ, अनि विरोध गर्छौँ, विरोधका कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ भनेर लागिराख्नु भएको छ तपाईँहरू, यसको कारण के छ?
सबभन्दा पहिलो कुरा त के भने कुनै पनि लोकतान्त्रिक मुलुकमा संविधानको विरोध गर्नु चाहिँ अपराध होइन र हामी यो संविधानको विरोध गर्छौँ भन्नुभन्दा पनि यो संविधानमा संशोधन आवश्यक छ र त्यो गरिनुपर्छ भन्ने हाम्रो चाहिँ भावना हो। र म योभन्दा पनि अलि स्पष्ट गरेर चाहिँ के भन्न चाहूँ भने कि संविधान दिवस मनाउँदाखेरि अब दीपावली मनाउने किन मनाउने भन्दाखेरि यो खुसियालीको हो भन्ने कुरा त भन्न मिल्छ, तर चाहिँ त्यसलाई एउटा जितको रूपमा राज्यले चाहिँ प्रस्तुत गरिरहेको छ र हामी यसको विरोध होइन कि त्यो असोज 3 गतेलाई हामी कालो दिवसको रूपमा मनाउने निर्णय गरेका छौँ र अहिलेसम्म हामी चाहिँ मनाउँदै आएका छौँ। र यो किनभने यो वास्तवमा कालो दिवस नै हो हाम्रो निमित्त,
अहिले पनि यो पटक पनि असोज 3लाई तपाईँहरू कालो दिवस नै मनाउने,
बिल्कुलै हामी कालो दिवसको रूपमा मनाउँछौँ।
जस्तो त्यो 46-47देखि म सम्झाउँछु करिब करिब यो 58-59सम्म यो पुस 1 गतेलाई चाहिँ उति बेला राजा महेन्द्रले कु गरेको दिन भनेर कालो दिन मनाउने भनेर तपाईँहरू जुन भन्नुहुन्थ्यो नि, अहिले तपाईँ चाहिँ संविधान जारी गरेको दिनलाई चाहिँ कालो दिन बनाउने भनेर यसलाई पछिसम्म पनि निरन्तरता दिने एउटा प्रमुख दिनकै रूपमा अङ्कित गरिदिएको, क्यालेन्डरमै राखिदिएको यसलाई।
र एउटा कुरा के हो भनेदेखि पुस 1 गतेको सन्दर्भ के थियो भने त्यो दिन राज्य प्रणाली नै बदलिएको थियो र जबरजस्ती सैनिक शासनबाट त्यो चाहिँ संविधान राजा महेन्द्रले जारी गर्दाखेरि त्यसलाई हामी लडौँ त्यसको विरुद्धमा चाहिँ पुस 1 गतेलाई कालो दिवस मनायौँ। र यो असोज 3 गते कालो दिवस किन हो त? यो यसकारण कालो दिवस हो कि तराई मधेसका थारूहरू यस संविधानका विरुद्धमा आफ्ना कुराहरू अगाडि सार्दा, यसको विरुद्धमा चाहिँ सडकमा उत्र्दा राज्यले आफ्नै देशको नागरिक सँग जस्तो व्यवहार गर्नुपर्ने हो त्यो व्यवहार नगरिकन ताकी ताकी छातीमा, टाउकोमा, पेटमा गोली हानेर र लडिसकेको मानिसमाथि बुट राखेर त्यसपछि चाहिँ के भने त्यसको दमन गरियो र ढकेलेर त्यसलाई चाहिँ पठाइयो र आफ्नै अभिन्न अङ्गलाई यहाँ आफ्नै नागरिकहरूलाई दुश्मन जस्तो व्यवहार गरियो कि त्यसलाई स्वीकार गरिएन, त्यसलाई नकारियो, त्यसको कुरालाई सुनिएन। त्यसकारण त्यो दिन चाहिँ कालो दिवस हो र यो कालो दिवस रहिरहन्छ। यो इतिहासको एउटा धब्बा भइसक्यो, यो अब मेटिँदैन, यो जहिले पनि यसरी नै याद गरिन्छ।
भनेपछि यो संविधान रहन्जेल असोज 3 तपाईँहरू कालो दिनकै रूपमा मनाइराख्नु,
होइन, यो संविधान रहुन्जेल पनि यो संविधान रहोस्, यसमा सुधार होस् भन्ने हामी चाहिँ चाहन्छौँ। किनभने यस संविधानका कतिपय
होइन? सुधार भएपछि पनि तपाईँहरू कालो दिन मनाउने।
सुधार भइसकेपछि पनि यो इतिहासमा कालो धब्बा, नेपालको इतिहासमा, नेपालको राष्ट्रियताको कुरामा, नेपालको एकजुटताको कुरामा, नेपालको जनताको कुरामा, नेपालका जनताले आफ्ना कुराहरू राख्दाखेरि राज्यले दमन गरेको कुराको रूपमा यो कालो दिनकै रूपमा अब स्मरण गरिनेछ। त्यो कसैले मेटेर चाहिँ मेटिँदैन, किनभने जुन दमन भयो त्यो फर्केर आउँदैन, जुन मारियो ती फर्केर आउँदैनन्।
आनन्द पोखरेलजी, जस्तो उहाँहरू भन्दै हुनुहुन्छ नि कि यो असोज 3 चाहिँ यो दीपावली गर्ने, लड्डु बाँड्ने, शुभकामना एसएमएस मार्फत आदान प्रदान गर्ने यो दिन होइन, यो कालो धब्बाकै रूपमा अङ्कित भयो र अब यो कसैले मेटेर पनि मेटिँदैन भनेर। यता मैले यसो हेरिराखेको छु, सरकारले अहिले सूचनाहरू पनि जारी गरेको छ, हाम्रै टेलिभिजन मार्फत पनि बजिराखेको छ, अरू अन्यत्र पनि बजिराखेको छ, अखबारहरूमा छ कि संविधान दिवस मनाऊ, आउनुहोस्, खुसी मानौँ, चोक चोकमा राष्ट्रिय गान बजाउँ आदि इत्यादि। कस्तो विरोधाभास हो यो?
यो मेरो दृष्टिकोणमा, आफ्नो आफ्नो दृष्टिकोण बताउनु पर्ने हो। मेरो दृष्टिकोणमा म जति बेर राजनीतिक आन्दोलनमा लागेँ, राजनीतिक आन्दोलनमा लाग्दाखेरि मैले सबभन्दा पहिले ऐतिहासिक आन्दोलनको र त्यसका शहीदहरूको सम्मान गर्नुपर्छ भनेर सिकेँ। मुलुकको राष्ट्रिय अखण्डता, सार्वभौमता, सार्वभौमता र क्षेत्रीय अखण्डताको सम्मान गर्नुपर्छ, यसको रक्षा गर्नुपर्छ भनेर सिकेँ। र मैले राजनीति गर्दै गर्दाखेरि नेपाली जनता घाँस पात कपासको ग्यारेन्टी हुनुपर्छ भनेर सिकेँ। र मैले राजनीति गर्दा गर्दाखेरि यो मुलुकमा राजतन्त्र अन्त्य हुनुपर्छ, गणतन्त्रको स्थापना हुनुपर्छ भनेर सिकेँ। आज यो संविधानले र मैले अनि सिकेँ, राजनीति गर्दै गर्दा अब हाम्रो मुलुकले समाजवादतिर जानुपर्छ, सामाजिक न्याय कायम गर्नुपर्छ, समतामूलक समाज स्थापना गर्नुपर्छ, समावेशी प्रजातन्त्र हुनुपर्छ भनेर मैले राजनीति सिकेको हुँ। 2062-63 सालको जनआन्दोलन र त्यसले अगाडि सारेको राजनीतिक एजेन्डालाई स्थापित गर्ने गरी यो 2072 साल असोज 3 गते यो संविधान जारी भएको छ। मैले अघि भनेका सबै मुद्दाहरू यो संविधानमा सम्बोधन भएको छ। आज मौलिक हकको 31वटा धारा छन् जहाँ मैले आन्दोलनमा उठाएका मुद्दाहरू स्थापित भएका छन् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन हामीले उठाएका मुद्दाहरू स्थापित भएका छन् र सामाजिक न्यायको र समावेशी प्रजातन्त्र छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि संविधान यसको अलावा पनि यो संविधानमा हामी धेरै राजनीतिक दलहरूले बनाएको संविधान हो।
भनेको तपाईँको लागि चाहिँ यो संविधान पूर्ण हो, यसमा सबै कुराहरू समेटिएका छन्।
यो संविधानविदहरूले भन्दा पनि किन संविधान सभाबाट बन्नु भनेको संविधान राजनीतिक दलहरूले बनाउने हो। राजनीतिक दलहरूले बनाइरहेको संविधानमा केही सम्झौता पनि छन्, कतिपय कुराहरू। त्यसकारण त्यो सम्झौता भएको कारणले गर्दाखेरि सबैले आफ्ना एजेन्डाहरू सबै पुरा नभएका नै हुन सक्छन्, तर हामीले सम्झौताको रूपमा र संविधान सभामा भएका सदस्यहरूमध्येमा
होइन, तर अघि तपाईँले पृष्ठभूमिमा भन्नुभयो भने तपाईँ राजनीति गर्दै गर्दाखेरि जति कुराहरू, समावेशिताको कुरा, गणतन्त्रको कुरा, सङ्घीयताको कुरा, यी सबै कुराहरू त यो संविधानमा छ, त्यसैले योभन्दा पर जानु पर्दैन भन्ने तपाईँको जुन मूल आशय थियो नि, यस हिसाबले त संविधान पूर्ण रहेछ यो मान्नु पऱ्यो नि
मैले भनेको यो संविधान पूर्ण छ र तर यसको मतलब मैले भनेको यसको मतलब के भने यो संशोधन गर्नुपर्ने नै छैन।
छ। त्यसो भए होइन
काम गर्दै जाँदाखेरि जुन बेलामा हामीले मैले सम्झौताको दृष्टिकोणले यो आएको छ र सम्झौता दृष्टिकोण आउँदा यी मुद्दा यी चिजहरू समावेश भएका छन्।
होइन पूर्ण छ, होइन मैले पूर्ण छ भनेदेखि त संशोधन किन चाहियो फेरि?
होइन, त्यो त काम गर्दै जाँदाखेरि सम्झौता मैले यी मुद्दाहरू मलाई
त्यो त पछिको कुरा हो, तर आजको मितिमा चाहिँ संशोधन जरुरी छैन यसमा, होइन?
होइन संशोधन अहिले पनि हामीले के भनेका छौँ भनेदेखि कतिपय राजनीतिक दलहरूका आफ्नो असहमति छन्, संविधान संशोधन गर्नुपर्ने माग छ। अहिले पनि हाम्रो सरकारमा बसेको पार्टनर सङ्घीय समाजवादी दल जुन उपेन्द्र यादवले नेतृत्व गर्नुभएको छ, उहाँहरू पनि त्यसको चाहिँ त्यही पार्टीबाट चाहिँ आउनुभएको छ र त्यति बेला हामीले उहाँहरूले उठाएका मुद्दाहरूका केही संशोधन गर्नुपर्छ भन्ने कुरा यथार्थलाई हामीले स्वीकार गरेर केही विषयमा, आंशिक विषयमा हामीले संशोधनलाई हामीले स्वीकार गरेका छौँ। तर यसको मतलब के होइन भने यो संविधानको कालो हो, काम लाग्ने, नेपाली जनताको यत्रो जनआन्दोलनबाट स्थापित भएको संविधानलाई कालो, काम नलाग्ने, यो सधैँ इतिहासको धब्बा भन्छौँ भनेदेखि हामीले गरेको आन्दोलन, हामीले गरेको परिवर्तन जे ल्याएका छौँ त्यसप्रति नै अस्वीकार गर्ने कुरा चाहिँ हुन्छ। यसो गरिनु हुँदैन। र यी चिजहरू, यी राजनीतिक मुद्दा र संवैधानिक मुद्दाहरू
भनेको असोज 3 चाहिँ कालो धब्बाको रूपमा परिणत भयो भन्ने उहाँको जुन भनायो त्यसमा तपाईँ सहमत हुनुहुन्न।
म सहमत छैन।
त्यसो भएदेखि त्यो हो, त्यसो भएदेखि यो लड्डु नै बाँड्नु पर्ने, खुसियाली नै मनाउनु पर्ने दिन चाहिँ हो।
यसले राजनीतिक अधिकार र आर्थिक अधिकारलाई स्थापित गरेको छ।
फेरि
जनताका अधिकार स्थापना भएको र क्रान्तिका एजेन्डाहरू स्थापित भएको र जनतालाई पूर्ण रूपमा प्रजातान्त्रिक अधिकार दिएको र मौलिक हकको अधिकार निर्देशक सिद्धान्तहरू जुन अगाडि हामीले सारेका छौँ, ती चिजहरूले चाहिँ समाजको रूपान्तरणको लागि, समाजको समृद्धिको लागि र सामाजिक न्याय स्थापनाको लागि काम गर्छ भने त्यसलाई खुसीको दिन मान्नुपर्छ।
असोज 3 गते लड्डु बाँड्नलाई भनेर कतिवटा किन्नु
लड्डु बाँड्नु नबाँड्नु आफ्नो ठाउँको कुरा हो, तर यो खुसीको दिन हो, उपलब्धिको कुरो, यसको संस्थागत यसको रक्षा गर्नुपर्छ। जो मान्छे यसको रक्षा गर्नु यसलाई च्यात्नुपर्छ, विध्वंस गर्छ, कालो भन्छन्। यो विगतको अहिलेसम्म हामीले 56 वर्षमा आन्दोलन गरेर जे कुरा प्राप्त गरेका छौँ त्यो कुरालाई गुमाउने र त्यो कुराको नसहन चाहने मान्छेले मात्रै, जस्तो राजावादीहरू यो संविधान च्यात्नुपर्छ, गुमाउनुपर्छ, किनकि त्यहाँ राजाको कुनै गुन्जाइस छैन, उनीहरूले त्यसो भन्छन्। अरू कोही हिन्दूवादी, हिन्दू राष्ट्रवादी भन्नेहरूले पनि यो संविधानमा हिन्दूवाद छैन भनेर चाहिँ त्यसलाई च्यात्नुपर्छ, गुमाउनुपर्छ भन्छन्।
होइन, यहाँ तपाईँको छेउमै राजपा हुनुहुन्छ, उहाँहरू भनिराख्नु भएको छ
अनि उहाँले भन्नु त्यो उहाँको बारेमा मैले केही टिप्पणी, उहाँको दृष्टिकोण हो, तर मेरो दृष्टिकोणमा यो चाहिँ यो इतिहासकै सबभन्दा नेपाली राजनीतिक सबभन्दा ठुलो उपलब्धि हो, जसलाई हामीले आन्दोलनको संस्था गरेको थियौँ।
होइन? उहाँ तपाईँलाई लाग्छ कि उहाँको आशय चाहिँ यसका
यो संविधान त्यसैको प्रतिनिधित्व गर्छन्, म मान्न तयार छैन।
कालो धब्बा जुन उहाँले भन्नुभयो नि, यसको मतलब तपाईँलाई लाग्छ कि उहाँहरू यो संविधानको उपलब्धिहरू गुमोस् भन्ने चाहनाको साथ यो कुरा बोलिराख्नु भएको छ?
अब त्यो उहाँहरूको विश्लेषण हो, के गरी बोलिराख्नु भएको छ, कसरी बोलिरहेको छ। जुन कुरालाई कालो काम नलाग्ने धब्बा भन्नुहुन्छ भने यसलाई अस्वीकार गरेको अर्थमा सबैले बुझ्छन् नि, मैले बुझ्नुपर्छ र यो टेलिभिजन सुनिरहेका सबै मान्छेले त्यही ढङ्गले बुझ्छन् नि।
विशेष चन्द्रलालज्यू, जस्तो तपाईँले यो कुरा उठाउँदाखेरि त खुसी मनाउनु पर्ने बेलामा तपाईँहरूले कालो धब्बा भन्दाखेरि त अहिले भएका उपलब्धिहरू पनि गुम्छ भन्ने उहाँको भनाइ जुन छ नि, यो गुमोस् भन्ने तपाईँहरूको चाहना हो?
मैले यसको व्याख्या गरिसकेँ। हामी किन कालो डब्बा यो र मैले मान्ने कुरा होइन यो।
होइन होइन, त्यो व्याख्यामा म गइनँ। तपाईँहरूको आशय चाहिँ यो यसमा भएका उपलब्धिहरू पनि गुमुन बरु भन्ने हो तपाईँहरूको आशय?
एकछिन प्रकाश सर, जसरी दमन भयो नि
है, त्यो दमन त आन्दोलनका क्रममा एउटा एउटा घटनालाई लियो भनेदेखि त केस्रा केस्रा केलाउँदा थुप्रै देखिन्छन्, त्योलाई मैले नजरअन्दाज गरेको होइन। तर मेरो भनाइ के हो भने गुमे पनि गुमोस् उपलब्धि भन्ने तपाईँहरूको आशय हो।
त्यो म आउँछु त्यसमा, तर म पहिले त्यसमा जाउँ। अब उहाँहरू कसरी हेर्नुहुन्छ म चाहिँ बुझ्दिनँ यो कुरा, तर राज्यका आफ्नै आफ्नै देशका नागरिकहरूप्रति जुन हिसाबले राज्य व्यवहार गर्यो त्यो नेपालको इतिहासमा, हाम्रो राष्ट्रियताको इतिहासमा कालो धब्बा नै हो मैले भनेर।
त्यो त भनिहाल्नु भयो नि उहाँहरूले, यो पूर्ण छ भन्नुभयो त उहाँले।
अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, अर्को कुरा
ए होइन, भनेको मतलब होइन होइन, भनाइ भने सुन्नुहोस् न, भनाइको मतलब चाहिँ संविधानप्रति तपाईँको असन्तुष्टि होइन, आन्दोलनको क्रममा सरकारले दमन गरेको प्रति चाहिँ असन्तुष्टि हो।
हाम्रो भनाइ के हो भने यो संविधानमा धेरै महत्त्वपूर्ण कुराहरू पनि छन्, त्यसलाई हामी चाहिँ एक्सेप्ट गर्छौँ। जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, जनताकैद्वारा संविधान, यो चाहिँ एउटा कुनै एकतन्त्रीय शासनले यो संविधान चाहिँ आएको होइन।
ठिक छ, म
हामी त्यो मान्छौँ। र म एउटा कुरा भन्न चाहन्छु कि यदि अहिले चाहिँ राज्य प्रणालीमाथि सङ्कट छ भनेर ठुल्ठुला नेताहरू चाहिँ कराइराख्नु भएको छ, आइरहेको छ छापाहरूमा, कसको जिम्मेवारी हो त्यसलाई संरक्षण गर्ने? तर म एउटा कुरा भन्छु के भने मधेसी र थारूहरू सामन्तवादको प्रतीक राजतन्त्रलाई पहिले पनि विरोध गर्दै आएका हुन्, त्यहीँबाट सुरु भएको हो। म आफै पनि 50 वर्षदेखि चाहिँ यसका विरुद्धमा लड्दै आएको छु। र राजपा नेपाल र त्योभन्दा पनि अगाडि जाँदाखेरि मधेसी र थारूहरू जुन उपलब्धि हामीसँग अहिले छ त्यसलाई गुम्न नदिन फेरि चाहिँ हामी आफ्नो प्राण नछावर गर्न पनि तयार छौँ। तर हाम्रो भनाइ के हो भने हामी यही राज्यका एउटा अङ्ग हौँ, यही देशका एउटा अङ्ग हौँ, हाम्रो कुरालाई पनि सुन्नुपर्छ। र हामीले आफ्नो कुरा भन्दाखेरि हामीलाई चाहिँ गोलीले टाउकोमा हान्ने र मार्ने, छातीमा हान्ने, पेटमा हान्ने, जबरजस्ती चाहिँ के भनेदेखि लडिसकेकोलाई इलाज गराउनु पर्दाखेरि बुट हानेर मार्ने, त्यसलाई उहाँहरू यो कुरालाई बुझ्नुहोस्, यो मर्मलाई बुझ्नुहोस्। किनभने राज्यको यो चरित्र रह्यो भने त्यो चरित्र फेरि कतैतिर पनि सर्न सक्छ, त्यो कुरा हाम्रो चाहिँ हो।
ठिक छ, ठिक छ। एकराज भण्डारी सर, जस्तो उहाँ दुईजनाको कुरा अलि अलि बाजिराखेको छ, अलि आइराखेको छ नजिकमा, एकछिनमा आउला भन्ने लागिरहेको छ मलाई। तपाईँले हेर्दाखेरि नि यो 4 वर्ष भयो हाम्रो संविधान जारी भएको, एकचोटि त संविधान सभामा तपाईँ पनि हुनुहुन्थ्यो।
लड्डु नै बाँड्नुपर्ने खालको उत्कृष्ट संविधान हाम्रो हो कि यो त कामै नलाग्ने छ भनेर रद्दीको टोकरीमै फाल्नुपर्ने कालो धब्बा नै हो भन्नुपर्ने खालको, कस्तो खालको हाम्रो संविधान
उहाँहरू दुवैजनाको सारमा विषयवस्तु फरक छ जस्तो मलाई लाग्दैन, तर केही विषयवस्तुहरू संशोधन हुनुपर्छ, त्यसपछि मिल्छ भन्ने कुरा हो। मुख्य रूपमा जहाँसम्म कालै भन्नुपर्ने अथवा लड्डु नै बाँड्नुपर्ने सम्बन्धमा मेरो कस्तो भनाइ छ भने, हेर्नुहोस्, संविधान त हुन्छ नै, जस्तोसुकै राज्य व्यवस्था पनि संविधान हुन्छ।
बाँड्नुपर्ने?
नेपालमा अहिलेसम्म हेर्नु भने तिनवटा संविधान मुख्य रूपमा आएका छन्, तिनवटा मात्रै। एउटा 19 सालमा आयो, एउटा 19 सालमा आयो। 19 सालको संविधान पनि त्यसबेला पनि यसरी नै माथि केन्द्रीय शासनबाट तल उर्दी गरिन्थ्यो, ल दीपावली गर्नु, लड्डु बाँड्नु, यसो गर्नु, उसो गर्नु, झन्डा फहराउनु, हैन, त्यसरी चाहिँ नै गरिन्थ्यो। र त्यसपछि त्यो संविधान त 28 वर्ष टिक्यो र त्यसको विरोध पनि उत्तिकै व्यापक रूपमा थियो। त्यसको विरोध तपाईँको, त्यसको विरोधमा के थियो भने राजा निरङ्कुश बन्यो, यस्तो व्यवस्थाको संविधान चाहिँदैन, त्यो कुरा थियो मुख्य। त्यसपछि 28 वर्ष टिक्यो हेर्नुहोस् त्यो संविधान। 28 वर्षपछि फेरि 47 सालको संविधान आयो, त्योभन्दा एक स्टेप अगाडि आयो, के भयो, एकतन्त्र हटेर त्यसमा बहुदल आयो र त्यो 47 सालको संविधान राजतन्त्रात्मक संसदीय व्यवस्थाको आयो। त्यसको पनि विरोध भयो। किन विरोध भयो? यहाँ पनि राजा छन्, राजतन्त्रात्मक चाहिन्न नेपालमा, गणतन्त्रात्मक चाहिन्छ भन्ने कुरा भयो। त्यसपछि त्यसको पनि यसै गरेर दीपावली मनाउनु भनेर अहिलेका राजनीतिक दलहरू नै त्यस बेला यसको दीपावली मनाउनु 47 सालको भन्नेहरू हुनुहुन्थ्यो, तल निर्देशन दिनेमा अहिलेकै सत्तामा हुने पनि त्यस बेला सत्तामा हुनुहुन्थ्यो, घरिघरि पालो आलो गरेर। त्यस बेला 47 सालको संविधान पूर्ण हो, योभन्दा त अरू संविधान हुँदै हुँदैन भन्ने हुनुहुन्थ्यो।
विश्वकै उत्कृष्ट।
त्यो चाहिँ नै कति 18 वर्ष टिक्यो, 18 वर्ष टिक्यो त्यो पनि हेर्नुहोस्, विरोधका बावजुद पनि। जब घमासान हेर्नुहोस्, विरोध हेर्नुहोस्, त्यस्तो त्यस्तो त्यो संविधान पनि त्यसरी आयो।
तर एकपटक पनि संशोधन भएन त्यसको।
त्यसपछि अर्को संविधान आयो 72 सालमा, जुन बिचको त्यसलाई त्यो त एउटा काम चलाउ थियो, त्यसलाई संविधान हुन त हो, तर त्यसलाई त्यसलाई 72 सालको संविधान अहिले 4 वर्ष भयो।
63लाई।
जन्मदाखेरि यो विवादबाट जन्मियो। विवाद दुई किसिमले भयो। एक किसिमले विशेष सरले भने जस्तै केही संशोधन गरौँ, नगरे त यो चाहिँ हामीलाई स्वीकार्य छैन भन्ने तीबाटै कुरा गर्यो। अर्को किसिमले गणतन्त्रका एजेन्डा लिएर जनयुद्धमा हिँडेको पार्टी विभाजित भएर बनेका, जस्तो अहिले विप्लवजीले नेतृत्व गरेका पार्टी छ, वैद्यजीले नेतृत्व गरेका पार्टी छ, उहाँहरूले चाहिँ यो संसदीय व्यवस्थाको संविधान काम लाग्दैन, यो गणतन्त्र हो, तर यो गणतन्त्र भनेको दलालहरू चलाउने संसदीय व्यवस्थाको हामी मान्दैनौँ भनेर बाहिर भने त्यो पनि एउटा विवाद, दुई किसिमको विवाद आयो। त यो कोणबाट विवादबाट हेर्ने हो भने नेपालमा दुईटा कुरा चाहिँ अझै सम्बोधन नभए देखिन्छ। त्यसले गर्दाखेरि होल सिस्टम, यो संविधानले जुन सिस्टमलाई आत्मसात गरेको छ त्यो सिस्टमको संविधानप्रति नै एउटा ठुलो बहस छ, त्यो बाहिर छैन।
त्यस हो त्यसो भए यो उत्कृष्ट चाहिँ होइन, यो संविधान
त्यो भनेको के हो भने होइन, उत्कृष्ट होइन, विवादित हो, उत्कृष्ट हुँदै होइन।
विवादित हो।
चल्ला 28 वर्ष चल्यो पञ्चायतको निरङ्कुश, 18 वर्ष चल्यो अर्को चाहिने राजतन्त्रात्मक संसदीय व्यवस्था, यो पनि चल्ला 10 वर्ष 12 वर्ष, नेपालमा 10-10 वर्षदेखि यसका हुँदै गरिराखेका इतिहास छ, तर चल्ला। तर के भनेपछि अब यहाँनिर सिस्टम के सिस्टम, अहिलेको उसो भए संविधानले के सिस्टम बोक्यो भनेपछि तपाईँ बहुदलीय प्रतिस्पर्धा संसदीय व्यवस्था भनियो, संसदीय व्यवस्था भनियो, तर त्यसमा बिचमा एउटा कुरा राखियो, अघि पनि कुरा आयो, समाजवाद उन्मुख। अब हामी हेऱ्यौँ 4 वर्ष बिते, 4 पटक हामीले उत्सव मनायौँ, 1.5 वर्ष त यसको कार्यान्वयनका दिन पनि बिते, 1.5 वर्ष कार्यान्वयन अथवा 2 वर्ष पुग्न लाग्यो अब कार्यान्वयनको, किन निर्वाचन बन्यो, सरकार भयो, सरकार भएपछि कामहरू कारबाही हुन थाले। देखियो कस्तो सिन अब कस्तो देखियो भनेपछि यो संविधानको आधारभूत संरचना भनेको के हो भने सबभन्दा महत्त्वपूर्ण लोकतन्त्रको मुख्य मुटु भनेको आवधिक निर्वाचन, बालिक मताधिकार एक। दोस्रो कुरा के हो भने तपाईँको मानव अधिकार, मौलिक अथवा व्यक्तिगत स्वतन्त्रता दोस्रो कुरा हो। तेस्रो कुरा यसले अङ्गीकार गरेको के हो भने स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, यिनै विषय हुन्। यिनै विषयमा 1.5 वर्षसम्म कसरी गयो र यी विषयहरूमा समाजवाद उन्मुख गराउने खाका अहिले 1.5 वर्षमा कति देखियो त, खाका के देखियो, मान्छेलाई एकदम कन्फिडेन्स हुने त्यस्तो खाका के देखियो देखिएन भन्ने सम्बन्धमा म निवेदन गर्छु। पहिलो कुरा आवधिक निर्वाचन, निर्वाचन विकृतिपूर्ण तरिकाले बन्यो। अब करोडौँ करोडौँ खर्च नगर्ने मान्छे तपाईँ देख्नुभयो कमरेड भन्ने अथवा कम्युनिस्ट पार्टीले पनि जुन टिकट दिन्छ नि त्यसमा पनि दलाल र भ्रष्टहरूलाई धेरै पैसा लिएर टिकट दिएको कुरा छ्याप्ती एकदमै पत्र पत्रिकामा आयो, त्यो त कसैलाई म पात्रको नाम भन्दिनँ, त्यस्तो आयो, त्यस्तालाई टिकट दियो नि धेरै पैसा लिएर पनि युद्धमा गएको पार्टीले पनि त्यो गर्यो, यहाँ बसेर कम्युनिस्ट नाम राखेको पार्टीले पनि त्यो गर्यो, किनभने पैसा जसले दिन्छ त्यो
त्यो चाहिँ निर्वाचनभित्रको विकृति भयो त्यो होइन, तर आवधिक निर्वाचन त यसले कायम गर्यो।
पाउनु पाउनुहोस्। अब म भन्छु आवधिक निर्वाचन भयो, तर निर्वाचनलाई जुन ढङ्गले स्वतन्त्र तरिकाले जनताका प्रतिनिधिहरू आएर आफूमाथि लाद्ने कानुन नीति बनाउने भन्ने थियो नि, त्यो भएन।
त्यो चाहिँ निर्वाचन पद्धतिको दोष कि राजनीतिक नेतृत्वको दोष थियो?
म यो कुरा क्लियर गुड, यो दुइटैको दोष हो, निर्वाचन पद्धतिको दोष हो, त्योभन्दा राजनीतिक पात्रहरूको दोष हो। त्यो पात्र र निर्वाचनलाई सक्षम हुन नसक्ने दलाललाई अङ्गीकार गरेको संसदीय पद्धतिको दोष हो, व्यवस्थाको दोष हो, किनभने त्यसलाई ठिक ल्याउन सकेन नि त्यसले। अब म यहाँनिर अलिकति राख्छु, अलिकति कसरी राख्छु भनेपछि जस्तो निर्वाचन विकृतपूर्ण भने दलालहरू प्रभावित प्रतिनिधिमूलक संस्था भयो, त्यहाँ चाहिँ इमान्दार छन्, राम्रा मान्छे पनि छन्, नहुने होइन, तर नीति बनाउँदाखेरि कस्तो, जस्तो एकछिनलाई मान्नुहोस्, हेर्नुहोस् मेडिकल कलेज शिक्षा के भन्यो, मौलिक अघि भनियो नि, मौलिक हकमा शिक्षा स्वास्थ्य रोजगार निवास भनियो नि, तिनी कुनै कारण भएको देख्नुभएको छ?
मौलिक हकमा राख्यो शिक्षालाई।
शिक्षा के भयो अहिले? चितवन मेडिकल कलेजले तपाईँको सरकारले तिमी 42 लाख वर्षमा ल्याऊ भन्छ, उसले 54 लाख नल्याउ छोडिदिन भन्छ, किनभने त्यसलाई ठेगाना लाउन किन सक्दैन भने विदेश जाँदाखेरि तिनका मुख्य साहुहरूलाई लिएर जान्छन् प्रधानमन्त्रीहरू अथवा मान्छेहरू, र सँगसँगै कोठामा बोलाउँछन् र भात भान्सा गर्छन्, जुम्लाको चामल खाएर बसेको फोटोहरू हामीले देखिरहेछौँ, त्यस्ताहरू बस्छन् र त्यसलाई जति पनि पैसा लिन त्यसलाई छुट छ। त्यस्तै गरेर रोजगारको कुरा हेर्नुहोस्, रोजगारमा कुन चाहिँ खाका देखिएको छ कि नेपाली युवाहरू चाहिँ रोजगारी पाउन् भनेर कुन चाहिँ कहाँ लेखेको छ? संविधानमा लेखेर हुने हो र स्थिति हेरौँ न। शिक्षा स्वास्थ्यको हेर्नु भएको छ तपाईँले, जति पनि तपाईँको डनहरू दलालहरू चलाएका छन् स्वास्थ्यलाई चलाएका छन्। स्वास्थ्य, शिक्षा, रोजगार, आवास कहाँ चाहिँ समाजवाद उन्मुख कार्यक्रम कहीँ देखियो 1.5 वर्षमा? जम्मै दलालहरूले कब्जा गरेका छन्।
तर 31वटा छ फेरि।
हेर्नु, संसद नै दलालहरू प्रभावित छ भनेपछि पाउनुहोस् है। अनि शिक्षा, स्वास्थ्य, रोजगार यी र मौलिक हक, मौलिक हकको बारेमा भन्नुहुन्छ भने तपाईँको दल खोल्ने स्वतन्त्रता हुन्छ। विप्लवजीले नेतृत्व गरेको वा वैद्यजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी, अहिले चित्रबहादुर हाम्रो मोहन विक्रमले नेतृत्व गरेको पार्टी कम्युनिस्ट दर्ता छैन नि, मोहन विक्रमको छैन, स्वयं माओवादी पनि कुनै दर्ता थिएन, एमाले पनि दर्ता थिएन हेर्नुहोस्। तर दर्ता नहुँदैमा राजनीतिक आस्थाले एक ठाउँमा आस्था मिल्ने मान्छेहरू बसेर दल त खोल्न पाइन्छ भन्ने छ नि संविधानमा, तर दलमाथि प्रतिबन्ध लगाइयो र दलका कार्यकर्ताहरू जब आफ्नो कार्यक्रम लान्छन् त्यसपछि तिनलाई चाहिँ जेलमा हालियो। त्यति मात्रै होइन, फेक इन्काउन्टर मारियो भनेपछि कहाँ छ त्यो मानव अधिकार? तेस्रो कुरा स्वतन्त्र न्यायपालिका। स्वतन्त्र न्यायपालिकालाई यस्तो संरचना बनाइयो, त्यो पार्टीको भर्ती केन्द्र जस्तो बनाइयो। अहिले हेर्नुभयो जनताले के भन्छ, मेरो बाउ बिरामी भए, बाउ बिरामी भएपछि लागेको ऋण तिर्न जग्गा बेच्नु पर्यो, जग्गा बेच्नलाई मालपोत कार्यालयमा जानु पर्यो, मालपोत कार्यालय भने तेरो बाउ मरेको प्रमाणले, म प्रमाण लिन नगरपालिकामा गएँ, 1000 रुपियाँ दे नत्र प्रमाण दिन्न भन्छ। बाउ मरेको कुरा लेख्नलाई 1000 रुपियाँ माग्छ, तर अरब अरब ठग्ने एनसिएललाई उसले कर छुट दिन्छ। त्यो कुरा सरकारले मात्रै होइन, त्यो कुरा स्वयं अदालतले पनि त्यो छुट दिन्छ। किन दिन्छ? त्यो के भयो भनेपछि स्वतन्त्र न्यायपालिका छैन, सरकार प्रभावित न्यायपालिका छ। किन कसरी भयो त्यो स्वतन्त्र न्यायपालिका किन हुन सकेन भने सुन्नुहोस् है, न्यायपालिका स्वतन्त्र हुनुपर्थ्यो, त्यसको संरचना कसले, सरकार प्रभावित हुनु पर्यो। सरकार कसले बनाउँछ? संसदले बनाउँछ। संसद कसले बनाउँछ? पार्टीले बनाउँछ। पार्टी कसले बनाउँछ? अध्यक्षले बनाउँछ। अध्यक्षलाई कसले चलाउँछ? परिवारले चलाउँछ। परिवारलाई कसले चलाउँछ? पैसाले चलाउँछ। पैसा कसले चलाउँछ? दलालले चलाउँछ, एजेन्टले चलाउँछ। कसले चलाउँछ यो व्यवस्था? ल भन्नुहोस्।
आनन्द पोखरेलज्यू, ल यो प्रश्नको उत्तर दिनुहोस्, कसले चलाउँछ यो व्यवस्था, कसले चलाइराखेको छ?
अब यो हामीले संविधान बनायौँ र यो संविधान आधार रूपमा ठिक छ सबैले भन्नुभयो र अझ भण्डारीजीले त यसका सबै प्याटर्नहरूको बारेमा व्याख्या गरेर म उहाँलाई हार्दिकतापूर्ण धन्यवाद दिन्छु। कार्यान्वयनको क्रममा देखिएका केही समस्याको बारेमा उहाँले उठाउनु भएको छ। त्यसकारण यो संविधान ठिक संविधान छ भन्ने कुरा चाहिँ उहाँको अभिव्यक्तिबाट पनि आकर्षण
होइन, तर ठिक छैन, एकछिन एकछिन, ठिक छ भन्नेमा पुगेन, ठिक छ भन्नेमा किन पुगेन भने होइन, पाउनुहोस् न, म तपाईँलाई नै सहयोग गर्दैछु।
पाउनु मेरो सक्नुहोस् न।
ठिक छ भन्ने भइदिए भए त यो वादको विवादै नहुने रहेछ नि, जस्तो उहाँले विप्लवजी र वैद्यजीको कुरा ल्याउनु भयो, मोहन विक्रमजीको कुरा ल्याउनु भयो, यहाँ त वादको विवाद पनि सम्बोधन गरेर रहन्छ नि त यो संविधानले त।
म भन्दैछु यो होइन, बात त जतिवटा हाँगा हाल्दा नि हुन्छ, जतिवटा यो पखेटा फिजाउँदा नि हुन्छ, त्यसको त त्यो सबैलाई छुट छ। यही त यो सबै सम्बोधन नहुन नि सक्छन्।
निरूपण त गर्नु पर्यो, सम्बोधन त गर्नु पर्यो,
अहिले सशस्त्र सङ्घर्ष गर्छु, हतियार बोकेर जान्छु र यो संविधान यो व्यवस्थालाई पल्टाउँछु भनेपछि संविधान मान्ने र संविधानको रक्षा त गर्नु पऱ्यो नि त, यो त जरुरी छ है त।
त्यसले त फेरि अस्थिरता ल्याउने भयो नि त, राजनीतिक अस्थिरता।
अनि अस्थिरता, यो अस्थिरताको बारेमा त यो अस्थिरता भन्ने कुरा नि, यो हाम्रो संविधान बनाउँदैखेरि विवादमा आएको, विवादमा नेपाली जनताले कति विवाद गरे, सबभन्दा ठुलो विवाद त भारतले गर्यो नि, त नबना संविधान भनौँ। अहिले पनि उसले चाहिँ यो संविधानलाई उसमा नोटिसमा राखेको छ। यो संविधान युरोपियन युनियनले विरोध गर्यो, उसले पनि नोटिसमा राखेको छ। মানে यो संविधान नेपाली जनताले संविधान बनाए, विरोध गर्ने त नेपालभित्र मात्र होइन, बाहिर पनि छन्।
त्यसमा यहाँ जो एक्टरहरूले विरोध गरिराखेका छन् त्यो भारतको, युरोपियन युनियनको अथवा चाइनाको अथवा कसको कसको तिनीहरूको इसारामा हो त यिनीहरूले गरिराखेको
बाहिरको चिज यतातिर म भन्नु मैले के मात्रै भनेको भने भौतिक परिस्थिति तपाईँलाई मैले बताएको, तपाईँ पनि जानकार हुनुहुन्छ, यो हो, तपाईँ पनि जानकार हुनुहुन्छ। संविधान बनाउँदैन हतार नगर भनेर हिजो अघिल्लोपल्ट 4 वर्ष रोक्यो, फेरि पनि यी सबै स्थितिले गर्दाखेरि त्यसको प्लस अनि विभिन्न
हो। तर के भनिन्छ भने नि जस्तो होइन हो नि, तर तपाईँको नि जस्तो तपाईँ हामी सबैले पढेको राजनीतिक शास्त्रमा त त्यही भन्छ नि होइन, जबसम्म चाहिँ वादको विवादको अन्त्य गरिन्न या समाधान गरिन्न तब राजनीतिक अस्थिरता उत्पन्न हुने एउटा प्रमुख स्रोत त्यो हो भन्छ नि होइन।
मैले अघि पनि भने के भने यो राजनीतिक दलले र विभिन्न विचार बोकेका राजनीतिक पार्टीहरू संलग्न भएर बनाएको संविधान हो।
तर हेर्नुहोस् न, यो संविधानले जस्तो उहाँहरू भनिराख्नु भएको छ कालो धब्बा, विप्लवजी भनिराख्नु भएको छ यो वैज्ञानिक समाजवाद, यो संसदीय व्यवस्थाबाट त मुलुक उन्नति लाग्दैन भनेर उहाँहरू भनिराख्नु भएको छ।
यसलाई होइन, हामीले जुन हामी अहिले सरकारमा छौँ, हामीले प्रष्ट रूपमा बहुदलीयतालाई स्वीकार गरेका छौँ, प्रतिस्पर्धालाई स्वीकार गरेका छौँ, निर्वाचनलाई स्वीकार गरेका छौँ, संविधानको सर्वोच्चलाई स्वीकार गरेका छौँ, शक्ति पृथकीकरणको सिद्धान्तलाई स्वीकार गरेका छौँ, मानव अधिकारलाई स्वीकार गरेका छौँ र यसलाई मौलिक हकको रूपमा चाहिँ हामीले अङ्गीकार गरेका छौँ। त्यो यो अवधारणाबाट यो संविधान बनाइएको स्थिति हो र यो मान्यहरूले बनाएको संविधान है। एउटा कुरा चाहिँ प्रष्ट रूपमा भन्दा यी चिज मान्यहरूको साझा सहमतिमा बनेको संविधान हो। यसो भएको कारण यो नमान्यहरू पनि हाम्रो समाजमा छन् भने छन् र त्यो मान्य मान्छेलाई पनि बिना हतियार अहिले के अरे वैद्यजीले चाहिँ कम्तीमा विरोध गर्नुपर्छ यो संविधानलाई, उहाँकै भाषामा चाहिँ उहाँले गाली पनि गर्नुहुन्छ। हामीले वैद्यजीलाई त सम्मान गरेका छौँ नि, उहाँलाई दमन पनि गरेका छैनौँ, प्रतिबन्ध पनि लगाएका छैनौँ उहाँको पार्टीलाई, र विरोध गर्न त छुट दिएका छौँ नि। यही हो ब्युटी, अहिलेको संविधानको ब्युटी। जसले चाहिँ अस्थिरता खडा गर्छ, हतियारबन्द युद्ध गर्छ, ध्वंस गर्छ, त्यसलाई नै संरक्षण गर्नुपर्छ भन्ने कुरा भने त्यो चाहिँ म मान्ने पक्षमा छैन अहिले।
तर चाहिँ फेरि त्यो पनि त्यति मात्रै होइन, त्यति मात्रै पनि छैन
तर उहाँहरूले विप्लवजीहरूले पनि राजनीतिक रूपमा चाहिँ आउनुहुन्छ, वार्ता गरेर जानुहुन्छ भने त्यसलाई पनि अब उहाँहरूले सबैले
होइन, मैले त्यति मात्रै छैन। जस्तो मैले एउटा अमुक मानिसको नाम नलिकन भनौँ, जस्तो एउटा अमुक मानिसले विरोध गरे एकजना मन्त्रीको, तिमीलाई पोखरामा प्रवेश निषेध, तिमीलाई चितवनमा प्रवेश निषेध। हामी 30 सालमा छौँ कि 19 सालमा छौँ कि 28 सालमा छौँ कि
यस्ता चिजहरूको होइन, यस्ता चिजहरूको मेरो सहमति छैन। मलाई भन्नुहुन्छ भने म पब्लिकली भन्छु, यस्ता चिजहरूको मेरो सहमति छैन। र विचारै राखेको कारणले कोही मान्छे थुनिनुपर्छ अथवा मारिनुपर्छ अथवा दमन परिनुपर्छ भन्ने कुराको बारेमा म त्यो पक्षमा छु। यो संविधानले पनि विचार राख्दाखेरि विचारको हक दिएको छ। त्यस कारण आज राजावादीहरूले पनि राजा आऊ देश बचाऊ भन्न पाएका छन्। हिजो पञ्चायतमा हामीले पाउँदैन थियौँ, त्यस कारण यो स्वतन्त्रता छ। अब कोही बचकाना ढङ्गले काहीँ व्यक्त गरेका छन्, त्यसमा मेरो सहमति छैन। कसैले भन्छ है, अब होला निकाले, त्यसमा मेरो सहमति छैन, मैले भनिहालेँ।
विज्ञप्ति नै निकालेका छन् तपाईँहरूकै पार्टीको।
त्यस कारण यसमा कसले निकालो भनेको छु
नै नेकपामा यस्तो विज्ञप्ति तपाईँले पनि निकाल्न पाउनुहुने रहेछ, अर्काले पनि पाउँछ त्यसपछि, होइन?
होइन, पाउँछ होइन, त्यसलाई सम्बन्धित ठाउँबाट नियन्त्रण त्यो बेठिक छ भनेर भनिसकेको स्थिति छ।
पार्टी पद्धति त हुन्छ होला नि।
त्यो भनिसकेको छ, उनीहरू निकाले अब फेरि निकाल्दैन, त्यति मैले भनेँ। त्यसमा यो
ए होइन, एउटै विज्ञप्ति दुईचोटि त किन निकाल्थे र?
होइन होइन त्यो ढङ्गको मान्छेले उ गर्दाखेरि, तर मान्छेहरूको यो संविधान अर्को कुरा पनि भनेको छ कि भनेदेखि अधिकारको मात्रै कुरा गरेको छैन, दायित्व र कर्तव्यको पनि कुरा गरेको छ। यसपालिको संविधानको थप निषेध
तर यो संविधानले के पनि भनेको छ भने तपाईँको बोल्ने अधिकारको रक्षा हामी गर्छौँ पनि भनेको छ।
होइन, त्यो बोल्ने पनि बोलीका तरिका हुन्छ नि।
नै हतियार लिएर आयो भने त्यसलाई समात्ने त हामीसँग राज्यसँग कानुन छ, हामीसँग।
मैले तपाईँलाई चाहिँ फलानु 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 तँलाई भनेर चाहिँ मैले अम्लो ठानाइ विषयमा बस्दाखेरि तपाईँको पनि मान्छेको सेन्टिमेन्ट मन त दुख्छ होला नि। त्यो पनि मैले आफ्नो कुन शब्द बोल्ने के बोल्ने, यो संविधानले छाडा बोलेर चौपट गर्नु भनेर चाहिँ गाली बेइज्जती गर्नु भनेर चाहिँ कसैलाई भनेको छैन। त चोर डाका दलाल भन्नु भने चाहिँ यो संविधानले कसलाई परिभाषित गर्ने, उसले चाहिँ कम्ती
त्यसो हो भने त हिजो तपाईँहरूलाई, हिजो पञ्चायतले जुन भन्थ्यो नि तपाईँहरूलाई चाहिँ अत भनेर भन्थ्यो नि, अराष्ट्रिय तत्त्व भनेर,
एउटा मानवीय गुण र मानवीय क्षेत्र, मानवीय चरित्र र संविधानको चरित्रको भित्र बसेर बोल्ने कुरामा बोल्छ, काम गर्छन्, त्यसो रक्षा गर्ने हुन्। फरक मत राखेर आलोचना गर्छन्, त्यसो रक्षा गर्ने हो। यो संविधान त्यही भनेको छ, त्यो कुरो गरिरहन्छ भोलि पनि।
विप्लवजीहरूको सम्बोधन यो संविधानले गर्छ कि गर्दैन?
विप्लवजीको हतियारबन्द युद्धको यसले सम्बोधन गर्दैन।
हतियार बन्द हो, कन्फर्म हो
हतियार बन्द युद्ध र सशस्त्र सङ्घर्षको नीति यसले सम्बोधन गर्दैन।
होइन?
हेर्नुहोस्
विप्लवजीहरूको आन्दोलन हतियार बन्द हो त नेकपाले त्यो भन्छ अथवा तपाईँहरूको नेतृत्वको सरकारले त्यो भन्छ?
होइन, उहाँको क्रियाकलाप आदि इत्यादि यी काठमाडौँ बम भेटेका छन्, उहाँका कार्यकर्ता प्रश्न, मलाई यसरी यो भन्न नलाउनुहोस् न। तपाईँले नि, तपाईँ पत्रकारको धेरै न्युज लेख्नुभएको छ, बम देखेका छन्, बम पड्किएका छन्, बम पड्किँदाखेरि यो कुरा चाहिँ राज्यले हेरिबसोस् भनेर भन्नुहुन्छ, यो चाहिँ सक्दैन यो सरकारले।
होइन, मैले लेखेँ आफ्नो ठाउँमा छ, तर
यस्ता चिजहरू अराजकताहरू, त्यो सम्पत्ति उनको सम्पत्तिको रक्षा गर्नु पनि पऱ्यो, जीवनको रक्षा पनि गर्नु पर्यो, होइन? त्यो सबै कुराको चाहिँ विध्वंस गरेर चुप लाएर हेर्नु चाहिँ किन राज्य चाहियो? राज्य चाहिएन नि। किन संविधान चाहियो? किन कानुन चाहियो? किन जेल चाहियो? किन पुलिस चाहियो? किन मिलिट्री चाहियो?
भनेको
यो सबै राज्यका चरित्रहरू यी सबै चिज हो नि त।
हरेक राज्यको चरित्र भनेको चाहिँ अर्काले यदि विरोधी मत राखेर हतियार बन्द होस् या नबन्द होस् आन्दोलन गर्यो भने त्यसलाई निमुट्ने नै हो।
होइन, हतियार बन्ददेखि बाहेक शान्तिपूर्ण आन्दोलन गर्छन् त्यसलाई सम्मान गर्ने, संरक्षण गर्ने हो, त्यसलाई अगाडि लिएर जाने। हतियार बन्द युद्ध गर्छ भने त्यसलाई चाहिँ यो संविधानले मान्दैन। प्रश्न कुरा चाहिँ
हतियार बन्द आन्दोलन गरेको छ भने चाहिँ तर विप्लवजीले हतियार बन्द आन्दोलन गरेको कुरा तपाईँहरूको नोटिसमा छ?
हामी यसलाई मान्दैनौँ, त्यसलाई स्वीकार गर्दैनौँ। होइन, उहाँको त्यतातिर उन्मुख छ। तपाईँ एउटा होइन, एउटा बम बोकेर हिँड्दाखेरि बम पड्काउने काम गरिन्छ भने, हो, विस्फोटक पदार्थ पड्काइन्छ भने, हो, अनि एउटा सुरक्षाकर्मी मारिन्छ भने यी चिजहरू के हुन्?
मलाई चाहिँ थाहा छैन, थाहा नभएर सोधेको है फेरि।
मैले यसको परिभाषा मैले पत्रकार प्रकाशजीलाई नै मैले चाहिँ भन्ने ठाउँ नै तपाईँले त्यसलाई व्याख्या गर्नुहोस्। यस्ता चिजहरूको चाहिँ यो अहिलेको संविधान यो सरकारले रक्षा गर्दैन, त्यसलाई संरक्षण गर्दैन। त्यस्तो नगराउनको लागि, त्यस्तो नहुनको लागि आफ्नो प्रयत्न गर्छ।
अब त्यसपछि चाहिँ उहाँहरूसँग त जस्तो राजपासँग र समाजवादीसँग तपाईँहरूको त त्यो एउटा अग्रिमेन्ट नै छ नि, 2 बुँदे 3 बुँदे कति बुँदे छ क्यारे? यो बुँदा नि धेरै भए हुनाले झुक्किन थालियो कि।
चार मुद्दे छ।
तपाईँहरूसँग कति बुँदे छ?
होइन, अब त्यतिखेर त हामीले 4 बुँदा दिएका थियौँ। अब त्यो चाहिँ के छ भने छलफल गर्दै जाँदाखेरि त्यो बढ्न पनि सक्छ
4 बुँदेमा, 4 बुँदेमा एउटा बुँदा संशोधन गर्छौँ भनेको छ होइन? एउटा बुँदामा
होइन। हामीले चाहिँ 4वटा माग हाम्रो चाहिँ पहिलो थियो,
होइन, संविधान संशोधन गर्छौँ भनेको छ एउटा बुँदामा होइन?
संविधान संशोधन गर्नुपर्छ र सबैलाई समेट्ने गरी संविधान बनाउनुपर्छ भन्ने।
त्यो सरकारले चाहिँ राजपासँग पनि यो सम्झौता गरेको छ, समाजवादीसँग पनि गरेको छ, जो ऊ त सरकारमा छँदै नै छ। यसको मतलब चाहिँ नेकपालाई यो लाग्छ कि संविधान चाहिँ संशोधन गर्न आवश्यक छ, विरोधी मत राख्ने साथीहरू पनि छन् भन्ने त लाग्छ नि होइन?
त्यो त स्वीकार गरेर संशोधन गर्छौँ भनेको छौँ नि। त्यो स्वीकार गर्ने प्रधानमन्त्री सही गर्छ, जालजेल होइन।
यो त जालजेल भयो नि त, यो त होइन।
त्यसको
स्वीकार गरेर तपाईँहरू संशोधन गर्न तयार भएर सम्झौता गरे हो नि।
होइन, संविधान त्यो त्यसको आफ्नो प्रक्रिया छ नि, त्यो संविधानभित्रैबाटको संशोधन, सडकबाट त गर्ने संशोधन होइन नि।
प्रक्रिया भने बताउनुहोस् त।
होइन, त्यसको बारेमा छलफल, एजेन्डामा सहमति पुग्नुपर्छ। हिजो संविधान पनि हामीलाई 8 वर्ष लाग्यो नि त बनाउनलाई चाहिँ। त्यो यो तहमा आइपुग्न धेरै ठुलो सङ्घर्ष गरेर उहाँहरूका प्रस्तावहरूको पनि छलफल बहस, अब यो मैले भन्दा पनि उपेन्द्रजी त्यहाँ हुनुहुन्छ, प्रधानमन्त्री त्यहाँ हुनुहुन्छ, उहाँहरूले गर्नुभएकोलाई कुन स्टेपमा सम्बोधन हुन्छ, त्यो चाहिँ दुईवटा पार्टीहरूको बिचको सरकारका
त्यो कति पनि अघि बढेन भनेर त्यो फिर्ता ल्याए तपाईँहरूले होइन?
हजुर,
सरकारले दिएको समर्थन, संविधान संशोधनको मुद्दा अघि नै बढेन भनेर सरकारले दिएको समर्थन फिर्ता तपाईँहरूले लिएको होइन?
समाजवादीले के अरे समाजवादीले फिर्ता लिएको छ नि,
हामीले त्यो सम्झौता गर्दाखेरि प्रधानमन्त्रीजीले पनि सबैले के भन्नुभयो भने हामी संशोधन गर्छौँ, 2/3 बहुमत चाहिन्छ र त्यो 2/3 बहुमत पुर्याउनका निमित्त हामीले सरकारलाई समर्थन गरौँ, प्रधानमन्त्रीलाई भोट हाल्यौँ।
राजपाले फिर्ता लिएको होइन।
हामी विपक्षमा बसे पनि, राजपाका सांसदहरू विपक्षमा बसे पनि प्रधानमन्त्रीलाई भोट हालेर 2/3 बहुमत छ, संविधानको संशोधन गर्नुहुन्छ भने हामी त्यसमा समर्थन गर्छौँ। तर त्यो उहाँले भइ नै हाल्नुभयो, उहाँले स्वीकार गर्नुभयो, तर त्यो स्वीकारप्रति उहाँहरू प्रतिबद्ध रहनु भएन, इमान्दार रहनु भएन र बराबर हामीले यसबारेमा ताकिता गर्दाखेरि पनि त्यसबारेमा चाहिँ इमान्दार नरहेको देखिएपछि अनि हामीले समर्थन फिर्ता लिएका हौँ।
तपाईँहरूलाई चाहिँ एउटा सुझाव मैले यो बिचमा देखेँ कि राजपालाई विरोध किन गर्ने, बरु कालो दिवस आदि इत्यादि भन्नु सट्टा संविधान चाहिँ 4 वर्ष भयो, यो सरकार बनेकै पनि करिब 1.5 वर्ष भयो, कार्यान्वयनको सन्दर्भमा चाहिँ कस्ता कस्ता अप्ठ्याराहरू देखिए, कुन कुन बुँदाहरूले साँच्चीकै अप्ठ्यारो ल्यायो, ती बुँदाहरू चाहिँ बरु बाहिर ल्याइदियो भनेदेखि ठुलै गुण हुन्थ्यो, कालो दिवस भने भन्दा त त्यो राम्रो हुन्थ्यो भनेर तपाईँलाई सुझाव छ, त्यति वर्कआउट गर्नुभएको छ कि छैन?
होइन, हामी यो दुवै काम गरिरहेका छौँ। तपाईँले सङ्घीय संसदमा राजपाका सांसदहरूले आफ्ना चाहिँ अभिव्यक्ति व्यक्त गर्दाखेरि हामी बराबर यो संविधानको कार्यान्वयनको नाममा संविधानको उल्लङ्घन गरिँदैछ। हाम्रो अगाडि चाहिने के छ भनेदेखि एक त यो संविधानमा जे जति उपलब्धिहरू छन् ती उपलब्धिहरू संस्थागत गर्नका निमित्त संविधानको पालन गरेर ऐन कानुनहरू बनाउनु पर्यो। त्यसमा हामी चाहिँ जोड दिइरहेका छौँ। जो अहिले गम्भीर त्रुटि अहिले गम्भीर त्रुटि छ र सरकार यो संविधान अनुरूप पनि अगाडि बढिरहेको छैन, त्यो पनि हामी भनिरहेछौँ।
त्यसमा तपाईँहरूको सहयोग पनि रहन्छ नि। तपाईँले हेर्दाखेरि ठिक छ, त्यो त्यसमा म अलिकति उसको कार्य शैलीको बारेमा हामी फेरि कुराकानी गरि नै हाल्छौँ। अहिले तपाईँले हेर्दाखेरि चाहिँ संविधानमा सबैभन्दा खट्किएको संशोधन नगरी नहुने अथवा त्यो बुँदाको कारणले नै तपाईँहरूलाई चाहिँ कालो दिवस भन्न बाध्य नै बनाउने चाहिँ कुन बुँदा हो?
हेर्नुहोस्, एउटा कुरा त म पहिले के भन्न चाहन्छु भने हामी जहिले पनि भन्छौँ संविधानको उपलब्धि, संविधानको उपलब्धि, संविधानको उपलब्धि होइन, जन आन्दोलनको उपलब्धि, जनताको आन्दोलनको उपलब्धि।
हो,
यो जनताको आन्दोलनले गर्दाखेरि संविधान सभा जनताबाट छानिएका प्रतिनिधिहरूबाट संविधान बनाउने र गणतन्त्रलाई लागू गर्ने भन्ने कुरा थियो।
त्यो बुझेँ मैले, होइन मैले तपाईँसँग जान्न खोजेको चाहिँ त्यो संविधानमा तपाईँले यो कालो दिवस हो भनेर भन्नुपर्ने बाध्य बनाउनु चाहिँ कुन बुँदा रहेछ, मैले त्यो जान्न खोजेको।
र म भन्दैछु, हामी कालो दिवस यस कारणले भनिरहेछौँ कि हामीले संविधानमा परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर भन्दाखेरि राज्यले जुन दमन गर्यो त्यो दमनलाई हामी चाहिने कालो धब्बाको रूपमा त्यो कालो दिन, त्यो दिनमा दमन भयो त्यसलाई कालो दिन भनेर चाहिँ हामी भनिरहेछौँ।
भन्नुभयो भनेपछि सरकारले ओहो त्यो दमन गरेर हामीले गल्ती गरेछौँ, अब दमन हुने छैन, हिजो दमन गरिएकाहरूलाई घाइते भएकाहरूलाई उपचार गर्छौँ हामी भनेर भनिदियो भनेदेखि तपाईँहरूको मनमा मलम लाग्छ, सिद्धियो होइन, हिसाब मिल्यो होइन?
होइन, हामी चाहिँ के भन्छौँ भने त्यो गल्ती पनि, त्यो दमन गरिएको गल्ती थियो राज्यको, त्यो स्वीकार गरियोस् र संविधानमा जुन एजेन्डा जनताले त्यहाँ उठाएका थिए त्यो संविधानमा संशोधन गरेर त्यसको सम्बोधन गरियोस्।
त्यति भनेपछि त्यो भन्नु पर्यो। आनन्द पोखरेल सर, तपाईँहरूलाई त्यो हिजो दमन गरेकोमा चाहिँ गल्ती भयो है, त्यसरी दमन त गर्नुहुन्थेन, घाइते नै पार्नुहुन्थेन, अहिले उहाँले भने जस्तो लडेको मान्छेलाई नि बुटले हान्नुहुन्थेन, छातीमा गोली हान्नुहुन्थेन भन्ने त्यति भन्नलाई के गाह्रो भयो?
मलाई के त्यतातिर मैले त्यो मधेसमा संविधानको बेलामा जुन 66 जना सांसदहरूले बहिष्कार गरेर संविधान सभामै बस्नु भएन र उहाँहरूले सडक आन्दोलन गर्नुभयो। सडक आन्दोलन गर्दाखेरि सडक आन्दोलन कस्तो रूप लियो, त्यो सडक आन्दोलनमा जनता र आन्दोलनकारीहरूको कस्तो खालको चाहिँ आन्दोलनका तयारी र त्यसमा जाँदाखेरिका उपस्थितिहरू, त्यसमा उहाँले प्रयोग गरेका साधनहरूको बारेमा मलाई भन्न नलाउनुहोस्, म भन्न चाहन्न। कुनै पनि मान्छे सडकमा मारिनु, चाहे आन्दोलन पक्ष होस् अथवा अरू कुनै पक्ष, कुनै पनि मान्छे मारिनु गलत कुरा हो, जहाँसुकैबाट मान्छे मारिए पनि। र मान्छे मर्नु हुँदैन भन्ने कुरा, मारिनु हुँदैन भन्ने कुरा म दृढ विश्वास छु।
त्यो दमन भयो भन्ने कुरा चाहिँ अफिसियली तपाईँले ओहो गल्ती भएछ किन नभन्नु न क्या, त्यति कुराले उहाँलाई यत्रो चित्त दुखाइरहेछ।
मैले अहिले गल्ती भयो भनेर उहाँ खुसी हुनुहुन्छ भने गल्ती भयो र उहाँले अब कालो दिन भन्नु छोड्नुपर्छ, कालो धब्बा भन्नु छोड्नुपर्छ, त्यति भयो भने मैले स्वीकार गरेँ।
उहाँले भन्नुभयो,
यो दमन त राज्यले गरेको थियो नि, राज्यको तर्फबाट यो कुरा आउनु पर्यो
होइन होइन होइन, त्यो एउटा पार्टीको एउटा नेता, मन्त्री भइसकेका मान्छे, पटक पटक सांसद भइसकेका मान्छे, उहाँको पार्टीमा उहाँले गएर अलिक केपी ओलीलाई खुसिक्क भन्नुभयो भने मान्नुहुन्छ, सुन्नुहुन्छ, अब के चाहियो?
होइन। उहाँले केपी ओली सम्माननीय प्रधानमन्त्रीजीलाई भनेर राज्यको तर्फबाट उहाँले यो कुरा भन्नुहुन्छ कि यो दमन भएको गलत हो र संविधानमा हामी चाहिने ती एजेन्डाहरूलाई सम्बोधन हुने गरी सम्बोधन गर्छौँ, संशोधन गर्छौँ भनेर भन्नुहुन्छ भने हुन्छ भने
उहाँले यो कुरा बुझ्नु भएन कि त्यो दमनमा भएको राज्यले त पहिले पहिले त्यसलाई स्वीकार गरिसकेको छ, किन त्यहाँ मारिएका मान्छेलाई शहीद पनि घोषणा गरेको छ, नम्बर 1, उपचार खर्च पनि दिएको छ, क्षतिपूर्ति पनि दिएको छ। त्यस कारण राज्यले हिजो गल्ती हो भने स्वीकार गरिसकेको छ।
स्वीकारिसकेछ,
हो, म आफै तत्कालीन क्याबिनेटमा हुँदाखेरि पनि त्यति बेला चाहिँ कम्तीमा त्यो मधेस आन्दोलनमा घाइते भएकाहरूलाई चाहिँ उपचार खर्च आदि इत्यादि सबै दिएको छ। एकपछि अर्को सबै लिस्ट थपिँदै जाँदाखेरि त्यो पनि उपचार खर्च दिएको छ भनेदेखि यो राज्यले ती सबै कुरा सहित पनि मानिसकेपछि त के अरे गल्ती भएको छ भनेर भन्नै पर्छ, त्यति बेरै भनिसकेको छ। जति बेला हामीले चाहिँ त्यो सहित पनि
भनिसकेका रहेछ। तपाईँहरूले त बेकार चित्त
होइन।
ती आन्दोलनमा सहित पनि मानेका छौँ।
दुखाइराख्नु भएको रहेछ यतिन्जेल, हेर्नुहोस् त।
दमन गरेर शहीद घोषणा गरेर र धेरै सङ्घर्ष गरेपछि चाहिँ नि बल्ल तल्ल उपचारको खर्च केही दिएर राज्यको जिम्मेवारी चाहिँ पूर्ति हुन्छ।
होइन नै त्यो ढिला भयो होला, तर होइन त्यो सो अब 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 एकछिन सुन्नुहोस् तपाईँले मेरो कुरा।
र यसले नै किन होइन, सुन्नुहोस् न, म एउटा कुरा होइन प्रकाशजी,
जस्तो ढिलै भएछ भन्न त भने रहेछ,
ढिलो तत्कालै
म एउटा
उपचार खर्च पनि दिया रहेछ, शहीद घोषणा पनि गरे रहेछ, अब
भनेको
कुरा भन्न चाहन्छु कि म शहीद घोषणा गरिदिन्छु भनेर मार्न पाइन्छ त, दमन गर्न पाइन्छ त?
भन्नुहोस् त त्यो त कहाँ पाइन्छ?
त्यो मानसिकताको परित्याग राज्यले गर्यो। अबदेखि यस्ता दमनका कार्यहरू हुँदैनन् र जनताले उठाएका कुराहरू सम्बोधन गर्न हामी तयार छौँ, संशोधन गर्न हामी तयार छौँ भनेर यदि उहाँहरू वास्तवमा इमान्दारीपूर्वक तयार हुनुभयो र त्यो समाधानको बाटो खोजियो भने यो संविधान सबैको स्वीकार्य सर्वसहमतिको बन्न सक्छ। हामी त्यो चाहन्छौँ,
जस्तो संविधान सर्वस्वीकार्य भने नि हामी राजाले पनि यो संविधानलाई के अरे मान्नुपर्छ, राजाले नै के अरे यो म फिर्ता भएर चाहिँ यहाँ राजनीति गर्न पाउनुपर्छ, मलाई चाहिँ शिरोमणि राजा बनाइदेऊ भनेर पनि संविधान संशोधन गर्ने भने हामी त्यो गर्दैनौँ हो।
हामी त्यो चाहन्छौँ। हामी द्वन्द्व
र अहिले संविधानको धर्मनिरपेक्षता भनी हामी गर्दैनौँ हो।
गर्नुहुन्न, त्यो गर्नुहुन्न।
हामी धर्मनिरपेक्षताको त्यो बेला हामी हटाउन चाहँदैनौँ है।
मलाई लाग्छ प्रकाशजी, होइन सुन्नुहोस् न
यस्ता त्यसै सर्वस्वीकार्य संविधान चाहिँ
भन्नु न,
एकछिन है, एउटा कुरा,
संविधान चाहिँ सर्वस्वीकार्य बनाउनु पर्छ भन्ने, तर जनताका ती विशिष्ट खालका कुराहरू छन् जसले गर्दाखेरि चाहिँ सम्बोधन नभएर चाहिँ कम्तीमा पछाडि पारिएको स्थिति छ भने त्यसलाई हेरेर काम गर्दै जाँदाखेरि व्यवहारमा देखिएका अप्ठ्यारोहरूलाई सम्बोधन गर्नको लागि हामी तयार छौँ। तर आधारभूत रूपमा चाहिँ सबै समेटेर आउनुपर्छ। राजा पनि यो संविधानमा आइदिए त हुन्थ्यो, तर गणतन्त्र स्वीकार गरेर अहिले उहाँको वरिपरि चाहिँ राजा आऊ देश बचाऊ,
उनले स्वीकारेकै छन् नि गणतन्त्र, छैन र स्वीकारेको?
मेरो एउटा कुरा सुन्नु पर्यो,
राजा आऊ देश बचाऊ भनेर भनिरहेको स्थिति, त्यसलाई पनि अब यसलाई चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै हटाउनुपर्छ भन्ने माग आयो, धर्मनिरपेक्षतालाई हटाउनुपर्छ भन्ने माग आयो भनेदेखि हामी यस्ता चिज चाहिँ स्वीकार गर्दैनौँ।
होइन, उनले गणतन्त्र स्वीकारेकै छन् नि, हाम्रो यो व्यवस्था संविधान स्वीकारेका छन्, कुनै गतिविधि गरेका छैनन्।
यसो चाहिँ उहाँले भन्नुहुन्न, मान्यज्यूले भन्ने मलाई लागेको छ, यसो चाहिँ भन्नुहुन्न भन्ने लागेको छ। त्यसलाई सर्वस्वीकार्य होइन, कम्तीमा केही त्यस्ता छोडिएका मुद्दाहरू छन् भने त्यसलाई हेर्नुपर्छ भन्ने खालको कुरा। अहिले संशोधनको कुरा त नेपाली काङ्ग्रेसले लिएर आएको छ।
एकराज सर, जस्तो यो
एउटा कुरा
हिजो अस्ति हेर्दै थिएँ, नेपाली काङ्ग्रेसले पनि संशोधनको केही बुँदाहरू लिएर आएको छ उसले पनि।
हो
मलाई पनि
त्यहाँ संशोधनको मागहरू हिजो हामी सबैले बनाएको संविधानमा आज केही वर्षपछि नै संशोधन गर्नुपर्छ भनेर हिजोको मूलधारको राजनीतिक पार्टी अहिलेको प्रतिपक्षले संशोधनको मुद्दा लिएर आएको छ, त्यो उहाँले लिएर आउनुभएको छ।
त्यसमै उहाँहरूले जुन संशोधनको होइन उहाँहरूले लिएर आउनु भएको छ नि, त्यो चाहिँ ठिक छैन, संशोधन गर्न सकिने छैन भन्ने कुरा तपाईँहरूलाई लागेको छ त्यसो भएदेखि?
म त्यतातिर जान्न है, त्यतातिर उहाँका मुद्दाहरू होइन, उहाँका मुद्दाहरू चाहिँ अब कुन पर्सपेक्टिभबाट आएका छन् के छन् मैले धेरै हेरेर पढेको छैन उहाँका मुद्दाहरू है।
होइन, जानै पर्यो नि। होइन, किन जानु पर्यो भने उहाँहरूको यत्रो चित्त दुखाइरहेछ, अनि सर्वस्वीकार्य बनाउनको लागि अब तपाईँहरूले नै हो म त
त्यस कारण त्यो मुद्दा के के छन्, ती
कहाँ नहेर्नु तपाईँले त, होइन तपाईँ नै मन्त्री हुँदा
मुद्दाले मुलुकलाई कमजोर बनाउनु भएन, मुलुकको विकासलाई कमजोर बनाउनु, सार्वभौमिकतालाई कमजोर बनाउनु, अखण्डतालाई कमजोर बनाउनु भएन, लोकतन्त्रलाई कमजोर बनाउनु भएन। बाँकी तपसिलका मुद्दाहरू त सम्बोधन भइहाल्छन्, संशोधन पनि जान्छन्।
उहाँहरूको मागले चाहिँ मुलुकलाई कमजोर बनाउँछ
होइन, छैनन् भने बनाउँछ भनेको होइन, त्यस्तो छैनन् भने आधारभूत रूपमा चाहिँ संविधानमा चुनौती दिने खालका छैनन् भने संशोधन हुन्छ।
मलाई एक दुईवटा कुरा भन्न दिनुहोस्।
होइन?
पूर्व मन्त्रीज्यूले जसरी भन्नुभयो नि, एउटा व्यक्तिले राजा बनाइदेऊ भनेर भन्छ भनेदेखि एउटा व्यक्तिको कहाँ कुरा छ, यहाँ जनताको कुरा छ। उहाँले के हिसाबले भन्नुभयो मलाई थाहा छैन, तर चाहिँ नि राजाको विरुद्धमा लड्नेहरू, राजाको विरुद्धमा हतियार उठाएर लड्नेहरू 18 सालदेखि नै मधेस र थारू जनताहरू हुन् सबभन्दा पहिले, र हामीले चाहिँ त्यसको विरुद्धमा लडेका छौँ। हामी त्यो भनिरहेको छैनौँ। हामी त के भनिरहेको छौँ भनेदेखि यो संविधानमा हाम्रो कन्सर्नका विषयहरूलाई पनि सम्बोधन गर।
त्यो कन्सर्नको विषय नै उहाँलाई थाहा रहेछ त, तपाईँ उहाँले राम्रो अध्ययन गर्नुभएको रहेछ, तपाईँहरूले बुझाउन सक्नु भएको रहेछ यसको मतलब।
म भन्छु अहिले विषय सबभन्दा दुःखद कुरा त के हो भने उहाँले अहिले मन्त्री भएर मैले सरकारमा शहीदको मान्यता दिएँ आदि इत्यादि कुरा गर्नु भयो। उहाँकै सरकारबाट चाहिने के भनेदेखि त्यतिखेरको डिप्टी प्राइम मिनिस्टरले यो संविधानमा संशोधन गर्छु भनेर केपी ओलीकै क्याबिनेटले दुनियाँको समक्षमा राख्ने कुरा उहाँलाई जानकारी भयो होला। तर के के संशोधन हामी चाहन्छौँ त्यो कुरा नभन्नु र त्यो भन्न नसक्नु या भनौँ त्यो याद नहुनु भन्ने कुरा नै उहाँहरूको के मानसिकता हो भन्ने कुरा चाहिँ देखाउँछ।
तपाईँ नै आफै हुनुहुन्छ भन्नुहोस् न।
एउटा कुरा मलाई बोल्न दिनुहोस् होइन। अर्को कुरा, कसले अखण्डतामा खतरा पुर्याइरहेको छ त? कसले लोकतन्त्रलाई कमजोर गर्न खोजिरहेको छ? जहिले पनि अखण्डता, लोकतन्त्र, सार्वभौम सत्ता आदि इत्यादिको कुरा गरेर जनतालाई चाहिँ मार्न पाइँदैन, जनताको जुन एजेन्डा हो त्यसलाई चाहिँ दबाउन पाइँदैन। र अर्को कुरा उहाँले एउटा जुन भन्नुभयो त्यसमा पनि मलाई अलिकति फरक मत छ। त्यो के भनेदेखि एउटा बन्दुकको आन्दोलन भन्नुभयो, बन्दुकको आन्दोलनलाई हामी मान्यता दिँदैनौँ।
त्यसमा म आउँछु, होइन म एकै
मान्यता दिनेहरू त सरकारमा छन् अहिले। यो देशमा चाहिँ बृहत शान्ति सम्झौता भएर रिकग्नाइज गरिसक्यो बन्दुकको लडाइँ, र जुन किसिमले त्यो लडाइँ भइरहेको छ त्यस लडाइँलाई यसरी राजनीतिक रूपमा सम्बोधन गर्न सकिन्छ त्यो त अहिले सत्तामा छ नि, त्यही ग्रुप त।
एकराज सर जस्तो होइन यो
भन्दाखेरि विकल्पलाई विकल्प होस् या कोही होस्, जसले यो राज्यप्रति आफ्नो चाहिने एजेन्डालाई अगाडि सार्छ, संविधानको त्यो खुबी हुनु पर्यो कि सबैलाई समेट्ने, सबैलाई ल्याउने, सबैलाई चाहिँ एकजुट बनाउने, यो देशलाई चाहिँ मजबुत र बनाउने र अखण्डतालाई मजबुत बनाउने, राष्ट्रियतालाई मजबुत बनाउने।
त्यो खुबी यो संविधानमा छ कि छैन?
संविधान त हेर्नुहोस्, संविधानको कार्यान्वयन कसले गर्छ, कुन मानसिकताबाट गर्छ त्यसमा भर पर्छ
त्यो कार्यान्वयन गर्ने को त तपाईँलाई थाहै छ नि।
होइन।
अहिले
सहमतिको लागि जहाँ पनि जुन बेला पनि अवस्था हुन्छ।
अहिले अहिले हाम्रो प्रधानमन्त्रीमा त्यो खुबी छ कि छैन कि सबैलाई अँगालो हालेर टक्क मिलाउन सक्ने?
होइन, संविधान अन्तर्गत नै त्यस्ता प्रक्रियाहरू प्रारम्भ गर्न सकिन्छ। संविधानमा परिवर्तनको निमित्त तयार हुनुपर्छ।
हस्,
यो संविधानलाई आफ्नो चाहिने के भनेदेखि।
ठिक छ। म एकराज सरकोमा गएँ। एकराज सर, जस्तो यो अहिले हामी जुन बहसको अलिकति अलिअलि बहकिएको जस्तो पनि भइरहेछ यो, तर कुरा चाहिँ कार्यशैलीसँग जोडिन थालेको रहेछ। मैले यसो म आफै पनि यहाँ ख्याल गर्दैछु, संविधानका अन्तर्वस्तुहरूको बारेमा भन्दा संविधान त आफै त कार्यान्वयन हुने होइन नि त। सबै धेरैभन्दा धेरै राम्रा सुन्दरहरू शब्दहरू राखेर पनि त्यो संविधान आफैले त काम गर्ने त होइन। संविधान कार्यान्वयन गर्ने हाम्रो कार्य पद्धति भनेको हाम्रो सरकारको चाहिँ गलत खालको छ।
होइन, यो अहिलेको व्यवस्थामा संविधान जसरी गइरहेछ यसको यो पद्धतिभित्र, यो संसदीय पद्धतिभित्र हुने नै यस्तै हो। यही नै कार्य, योभन्दा राम्रो तपाईँको कार्यान्वयन हुन सक्दैन, यही नै कार्यान्वयन हो।
ए जोसुकै व्यक्ति त्यो सर्वोच्च आसनमा जाओस्, यो संविधान अन्तर्गत गरिने कार्यान्वयन यति नै हो।
किन भन्नुहोस्, किनभने जस्तो मैले अघि नै उदाहरण दिएँ नि, जस्तो ठुल्ठुला डनहरू दलालहरू छन् नि, त्यसले गलत गरिरहेछन्, म त्यसलाई उदाहरण दिन्छु, त्यसलाई कारवाही गर्न सक्दैन सरकारले। किन सक्दैन भने त्यसले सरकार सम्बद्ध राजनीतिक दलका मान्छेहरूलाई चुनाव जित्नको लागि आर्थिक सहयोग गरेर हुन्छ अथवा विभिन्न किसिमको प्रभाव पारेर हुन्छ। त्यसलाई त्यो माइनस गर्ने हो भनेपछि आगामी निर्वाचनमा उसको सुनिश्चितता हुँदैन।
त्यो त हाम्रो मन्त्रीजीले नै भन्नुभयो नि, मातृकाजीले, चिनीको मूल्य घटाउने भन्दा।
र मुख्य कुरा सुन्नुहोस् है, मुख्य कुरा के हो भनेपछि जसरी पनि संसदमा जानुपर्छ। संसदमा जान बित्तिकै आफ्नो सरकार बन्छ, सरकार जान बित्तिकै मनलाई गर्न पाइन्छ, मनलाई गर्नलाई पैसा चाहिन्छ, पैसा चाहिनलाई के हुन्छ भनेदेखि अब त्यसपछि काम कारबाहीहरू गर्न सक्छ। जस्तो भ्रष्ट भन्ने कुरा सरकारलाई थाहा छैन, बदमासहरूको छन् सरकारलाई थाहा छैन, कारबाही गर्न सक्दैन।
अनि त्यसो हो भने होइन, एकैछिन सर, त्यसो हो भनेदेखि होइन,
यो पद्धतिमा हुने नै यस्तै हो।
त्यसो हो भने यो संविधानमा यस्ता सुन्दर शब्दहरू किन लेखिनु पर्यो?
सुन्दर पनि कहाँ छ तपाईँको? सुन्दर त तपाईँको लेप लागेको देख्नुहुन्छ, कहाँ छ सुन्दर? सुन्दर तपाईँले देख्नु भएको छ? त्यहाँ के भनिन्छ? म भन्छु नि कहाँनिर अप्ठ्यारो छ भनेर।
होइन,
बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रको संसदीय व्यवस्था भन्छ। त्यो भनेको त्यति लामो फुलहरू लाउँदै भन्यो नि, संसदीय व्यवस्था भन्न बित्तिकै निर्वाचनबाट आउने प्रतिनिधिहरूको संस्था हो त्यो। त्यो निर्वाचन जे गरे पनि जितेर आउने हो, त्यो डन प्रयोग गरेर, चितवनको जस्तो शैली प्रयोग गरेर वा देशव्यापी रूपमा जसरी पनि जितेर आउने हो। जसरी पनि जित्नलाई त गलत काम गर्नुपर्छ। गलत काम गर्न बित्तिकै त कसैको चाहिने के भन्दा डनलाई भित्राउनु परेन, पार्टीमा भित्राउनु परेन। भनेपछि यो संसदीय व्यवस्थाको ब्युटी भन्नुहोस् या नो ब्युटी भन्नुहोस्, जे भन्नुहोस्, यही हो, यसको क्यारेक्टर हो यो हो। त्यसैले बदमास गर्नेलाई के भनिन्छ सिद्धान्त भनेपछि जनतालाई मन पर्दैन भने 5 वर्ष कुर्नुहोस्, निर्वाचनमा फालिदिनुहोस् न। हेर्नुहोस्, संविधान बनाउँदाखेरि पनि यिनै अनुहार थिए, संविधान भइसक्दाखेरि पनि यिनै अनुहार छन्, भोलिका दिनमा हेर्नुहोस् यिनै अनुहार आउँछन्। तलमाथि पर्ला, कोही भित्र होला कोही बाहिर होला, त्यो फरक पर्दैन। अनुहार प्रवृत्ति यही हुन्छ, प्रवृत्ति यही हुन्छ, पात्र यिनै हुन्छन्, पद्धति यही हुन्छ। जनता नेपालमा एउटा कुरा म भन्छु प्रकाशजी, एउटा कुरा म एकदम राखेको छोटो कुरो, नेपालमा दुईवटा कुरा एकदमै हुन सकेन क्या, 19 साल, 47 साल, 72 साल भने एउटा कुरा के भने चाहिँ हामी लामो समयदेखि वास्तवमा छिमेकी मुलुकबाट प्रभावित छौँ। हामी नव उपनिषद जस्तो एउटा हैसियतमा छौँ कि स्वतन्त्र रूपले हामी काम गर्न सक्दैनौँ। अहिले पनि हेर्नुहोस् तपाईँ, कूटनीतिक हेर्नुहोस् त, व्यवहार हेर्नुहोस् तपाईँ, सबै ढङ्गले हेर्नुहोस्, त्यो छिनाल्नै सकेनौँ हामीले। दोस्रो कुरा के हो भनेपछि जुन उत्पीडन हो नि, मधेसी समुदायप्रति राज्यले गर्ने व्यवहार, जनजाति समुदायप्रति राज्यले गर्ने व्यवहार, दलित समुदायप्रति राज्यले गर्ने व्यवहार, उत्पीडनमा कहाँनिर फरक पऱ्यो ल भनिदिनुहोस् तपाईँ भन्नुहोस् न। आवासको हक दिएर भयो, आवास गराउन सक्ने कानुन बनाएको छ। अहिले मान्छेले मेरो घर छैन मलाई घर दिनुहोस्, संविधान त लेख्यो भनेर त्यसको हकको प्रचलन गराउन सक्छ? सक्छ अहिले? मेरो रोजगार छैन, मेरो रोजगारको प्रचलन गर्न सक्छ?
त्यसो भए त्यो संविधानमा होइन, त्यसो भए त्यो होइन, त्यो संविधानमा जुन लेखा छ नि समाजवाद उन्मुख भनेर, त्यसो भए समाजवादतर्फ जाने खालको संविधान।
ए बाबा 15 लाख 20 लाख 50 लाख तिरेर चाहिँ पढ्न पाइरहेको छैन विद्यार्थीहरूले। समाजवाद उन्मुख देख्नु भएन। समाजवाद उन्मुख भनेको के हो भनेपछि एउटा गरिबले बाउ मरेको कुरा सिफारिस गर्न 1000 रुपियाँ तिर्नै पर्छ, एउटा तपाईँको नेपाल सरकारको कार्यालय सहयोगीले वर्षमा ट्याक्स तिर्छ, तर अरब अरब तिर्नलाई कसरी उन्मुक्ति दिइरहेछन् हेर्नुहोस् न, अरब अरब तिर्नलाई कसरी उन्मुक्ति दिइरहेछन्। यहाँ ठुल्ठुला डनहरूले त्यो तिर्छन्, उनीहरूले नतिर्ने होइन, तिर्छन्, तर कहाँ तिर्छन् भने पार्टीका हेडक्वार्टरहरूमा अथवा चाहिने दलका मान्छेहरू, प्रभावकारी मान्छेहरूमा त्यहाँ गोप्य ढङ्गले तिरिरहन्छ। त्यसो भएर त उसले थर्काइरहेछ, तिर्न त मैले तिर्छु, तर सबै दलहरूले जो जसले पैसा लगाएको छ त्यो मलाई फिर्ता गर न, तिरिहाल्छु नि यहाँ भनिरहेछ उसले भन्ने कुरा आइरहेछ।
आनन्द सर, त्यसो भए के
तपाईँ नत्र हेर्नुहोस्, जसले एनसिएल चलाइरहेछ तिनीहरूका देशमा जुन स्विसहरू छन्, को को छन्, तिनीहरूका देशमा त्यस्तो गर्दैनन्, उनीहरू यहाँ ट्याक्स तिर्न तयार छौँ भन्ने कुरा पनि आइरहेछ, तर उसले ट्याक्स तिरेको छ सरकारको ढुकुटीमा होइन, पार्टीका नेताका प्रभावकारीका खल्ती खल्तीमा तिरेको छ नि, त्यो कुरा त हो त।
कुरा यही हो, यसै गरी आउँछ समाजवाद।
होइन, यो उहाँलाई लागेको कुरा भन्नुभयो।
यो झुटो हो यो।
जो हामीले राजनीतिक आन्दोलन क्रान्ति गर्नलाई 56 वर्ष लाग्यो हो।
अहिले हामीले भनेको कुरा र संविधानमा उल्लेख गरेको कुरा भनेदेखि हामी समाजवाद उन्मुख र समाजवादी व्यवस्थामा जान्छौँ। यसको केही वर्ष लाग्छ, केही समय लाग्छ।
हो, एकै
अहिले भर्खरै 1-1.5 वर्षभित्रमै सबै पूर्वाधार तयार हुन्छन् र यो गरिदिनुपर्छ अहिलेको केपी ओलीको सरकारले भनेर भन्यो भने यो पुरा हुँदैनन्, एउटा पहिलो कुरा।
होइन होइन एकै मिनट मलाई यो तपाईँहरूले जो होइन सुन्न होइन, यो जुन एक होइन म यो होइन म समाजवाद मलाई दिनुहोस्।
दोस्रो कुरा म के भन्छु भने अहिले जस्तो कि संसदीय व्यवस्था
यो समाजवादमा नि जस्तो तपाईँहरू हुनुहुन्छ, काङ्ग्रेस छ, उहाँहरू हुनुहुन्छ, समाजवादी छ, उहाँहरूको त पार्टी नै समाजवादी छ, अर्को पार्टी छ, यो कुन चाहिँ समाजवाद आउने हो?
उहाँहरूको जनता दल, राष्ट्रिय जनता दल,
त्यसमध्ये कुन चाहिँ कस्तो खालको समाजवाद आउने हो? तपाईँहरू सबै बिचको एउटै समाजवाद हो?
यो होइन,
समाजवादको तपाईँहरूको व्याख्या एउटै छ?
हिटलरको पनि समाजवाद थियो।
एउटा यसो छ, हामीले जुन मौलिक हकमा जे 31वटा मुद्दा लेखेका छौँ र त्यसलाई हामीले 17वटा कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ भनेर कानुन पनि बनायौँ। अब क्रमसँग यो हाम्रो 1.5 वर्षभित्र भएका कुराहरू हुन्। क्रमसँग ती मौलिक हकलाई अब कम्तीमा नेपाली जनताले मैले त्यो अधिकार पाइनँ भनेर अदालतमा जाँदाखेरि राज्यलाई तैँले गर्नुपर्छ भन्ने एउटा हक जनताको जुन अधिकार स्थापित गरेका छौँ, अबको चरण भनेको कार्यान्वयन गर्ने चरण हो। त्यस कारण अहिले भर्खरै छुमन्त्र गर्दा मैले अघि भने राजनीतिक आन्दोलन गर्नको लागि 7वटा संविधानको विभिन्न रूपका 7वटा संविधान बिहोरेर हामी यहाँ आयौँ र अहिले यो जुन तहमा हामी आएका छौँ जनताको अभिमतद्वारा र जुन तहको जनमतको अभिमतद्वारा संविधान बनाएका छौँ ती चिजलाई कार्यान्वयन गर्नुपर्छ भनेर अहिले हामी त्यो ठिक ठाउँमा आइसकेका छौँ।
म
अब ती जनतालाई हामीले ती मौलिक हक जुन घाँस बाँस कपास शिक्षा स्वास्थ्यको लाई हामी त्यो ठाउँमा जानको लागि चाहिँ अब त्यो बाटोमा लाग्छौँ।
ठिक छ, म छोटो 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 उत्तर लिन्छु तपाईँहरूसँग।
त्यसलाई अहिले अब साथीहरूले भनेको अहिले भर्खरै पुरा गरिदिनुहोस् भन्दाखेरि यो भर्खरै पुरा हुने विषय पनि होइन।
मसँग अहिले कसैले होइन अहिले जस्तो मौलिक हकका शिक्षाका स्वास्थ्यका यी आधारभूत कुराहरूमा माग गर्यो कसैले भनेदेखि पाउँछ कि पाउँदैन?
अहिले सरकारले पनि भनेको के छ भनेदेखि दिगो विकास लक्ष्य, म भन्छु दिगो विकास लक्ष्य भनेर सन् 2000 राज्यलाई निर्देशन गर्छ अदालतले, निर्देशन गर्छ, निर्देशन गरेर अनि त्यो कार्यान्वयन पनि गर्नुपर्छ।
रोजगारीको कुरा गऱ्यो भने कार्यान्वयन चाहिँ हुँदैन
किनभने अहिले पनि त सरकारले चाहिँ कम्ती 100 दिन मान्छे बेरोजगार बस्यो भने बेरोजगार भत्ता दिने त भनेको छ नि, भने त्यो कार्यान्वयन पनि भएको छ।
भन्या छ त।
100 दिन मान्छेले काम गरेन भने त्यसलाई बेरोजगार भत्ता दिने। यो सरकारले समाजवाद उन्मुख रोजगारीको लागि वैदेशिक ढङ्गले जुन शोषण भयो त्यसको अन्त्यको लागि कामै नगरेको अनि के अरे उसमा आधारित के अरे योगदानमा आधारित पेन्सनका कुराहरू यो पनि समाजवाद उन्मुख गरिब जनताको चाहिँ कम्ती गरिबबाट मुक्त गर्नको लागि चाहिँ श्रमिकहरूलाई गरेको बाटोको बारेमा यी हेरिँदैन।
अर्को एउटा कुरा चाहिँ अर्को एउटा कुरा नि सर, अर्को एउटा कुरा नि आनन्द सर, जस्तो यो कार्यान्वयनको
मोटो ढङ्गले नकारात्मक कुरालाई मात्रै ल्याएर अनि व्याख्या गरेर त्यसलाई यो बेठिक छ भन्ने निष्कर्ष निकाल्यो भने हामी निष्पक्ष हुन सक्दैनौँ।
होइन, कार्यान्वयनको यो कार्यान्वयनको सवालमा चाहिँ अर्को एउटा मैले यो सामाजिक सञ्जाल आज दिनभरि पनि देखिरहेको थिएँ, हिजो अस्ति पनि तपाईँहरूले पनि नोटिस गर्नुभयो होला, एउटा राजा चाहिँ हटायौँ हामीले, गणतन्त्र ल्यायौँ, धेरैवटा राजा ल्यायौँ भनेर
हो यो होइन, यो होइन, यो अहिलेको व्यवस्थालाई स्वीकार गर्न नसक्ने मान्छेले अनि राजनीतिक नेतृत्वलाई बदनाम गरेर अनि व्यवस्थालाई बदनाम गरेर कार्यकर्ता बनाएर फेरि प्रतिगमनतिर जान चाहनेहरूले यस्ता चिजहरू लेखेका छन्। जोसुकै हुन्, म फेसबुकमा लेख्ने, म पनि फेसबुक हेर्छु, किन अझ फेसबुक हेरेर धारणा, म फेसबुक हेरेर म धारणा चाहिँ बनाउँदिनँ है, फेसबुकमा हेरेर धारणा बनाउँदिनँ।
लेखा छ नि त्यहाँ होइन?
अहिलेको एउटा चाहिँ के सबभन्दा संवेदनशील विषय भने यो कम्युनिस्ट पार्टी
होइन, तर फेसबुकमा लेख्ने पनि त मान्छे नै होला नि त।
मान्छे त होलान्, उनीहरूको आफ्नो आफ्नो मूल्यमा लेख्लान्, त्यो किन लेखेँ भने मैले भने होइन, तर त्यसको मेरो निष्कर्ष मात्रै, फेसबुकको निष्कर्ष मात्रै। अहिले के छ भनेदेखि मिडियाको कुरा आदि इत्यादि कुरा सबै ढङ्गले यो कम्युनिस्ट पार्टीको सरकार हो र हिजो कम्युनिस्टहरू युद्ध जितेर लडाइँ गरेर मात्रै सत्तामा आउँथे र पुँजीपन्थीहरूलाई हाई सन्चो थियो, किनभने त्यो चुनाव सत्ता।
त्यसो आज के फेसबुकीहरू कम्युनिस्ट सरकार ढाल्न चाहन्छन्?
अहिले चाहिँ निर्वाचन, हामीले अहिले निर्वाचनद्वारा पनि यो खालको हैसियत प्राप्त गऱ्यौँ, यो तहको अभिमत जनताले दिएर हामी सरकारमा पुगेका छौँ। यो कुरो पुँजीपन्थीहरूलाई र साम्राज्यवादलाई चित्त बुझेको छैन। त्यसैको प्रभावमा परेर त्यसैको दृष्टिकोणबाट चाहिँ यो सरकारको हरेक ढङ्गले आलोचना गर्ने र बदनाम गर्ने काम भएको छ। यी चिजहरू पनि भएका छन्। त्यो उहाँहरूको वर्गीय स्वार्थ होला, वर्गीय सोच होला, त्यसको बारेमा मेरो भन्नु खाइ छैन, मेरो गुनासो गरेको होइन।
तर सरकार पनि भयभीत भएछ।
त्यसो भएको कारणले गर्दा यसमा कम्तीमा मिडियाले आज छलफल गर्दाखेरि वस्तुनिष्ठ ढङ्गले यो सरकारले कम्तीमा संविधान बनायो, संविधानको कार्यान्वयन गरी मौलिक हकको 31वटा मुद्दा संविधान 17वटा कानुन बनायो, अनि त्यसपछि जनतालाई चाहिँ रोजगारको लागि चाहिँ कम्ती बेरोजगार भत्ताको कुरा गर्यो, योगदानमा आज पेन्सनको कुरा गर्यो, वैदेशिक रोजगार शोषण भएको थियो त्यसलाई अन्त्य गर्ने प्रयत्न गरेको छ र मुलुकमै रोजगारी सिर्जना गरेर पूर्वाधार विकासको लागि चाहिँ जोड दिएर चाहिँ मुलुकमै सिर्जना, अमेरिकामा रोजगारको सिर्जना गर्नको लागि चाहिँ हरेक राष्ट्रपतिले चुनाव गर्दाखेरि चाहिँ भौतिक पूर्वाधार विकासको योजना अगाडि सारेर त्यहाँ रोजगारी दिएको हुन्छ।
मलाई अचम्म लाग्यो चाहिँ होइन हो, तर संविधान त अघिल्लै सरकारले बनायो नि।
अहिले पनि भौतिक पूर्वाधारको चाहिँ यो 15 पञ्चवर्षीय भौतिक पूर्वाधार मार्फत रोजगारी सिर्जना गर्ने मध्ये त्यो त बजेटलाई
हाम्रो पनि 4 लाख देला, 4 लाखलाई रोजगारी दिन्छु भनेको छ नि।
त्यो ढङ्गले गर्छ। यी चिजहरूलाई चाहिँ हेर्ने होइन, अमुक अमुक चिजलाई एउटा विषय समातेर सिङ्गो सरकारलाई बदनाम गरेर यसलाई चाहिँ के अरे अपदस्थ गर्ने ढङ्गको सोच छ।
4 लाखलाई रोजगारी दिन्छु भनेर बजेट भाषणमै छ नि होइन?
हो, यो त बजेट भाषण अस्ति होइन, पाउँछन् 4 लाख रोजगार, जे भनेको छ त्यो।
दिया छ त, पाएका छन् त 4 लाखले रोजगारी। नै अहिले अघिल्लो बजेट, त्यो त अघिल्लो बजेटमै पाउनु पर्यो नि त।
कहिले तपाईँले 4 लाख भनेको तपाईँको अगाडि आएका छन्, यो त गाउँभरि 4 लाख भनेको काठमाडौँ उपत्यकामा उपस्थित हुने मान्छे मात्रै 4 लाख त होइन त, यो मुलुकभरिका 4 लाख मान्छे हुन्। यो तपाईँले अहिले भर्खरै यो सगरमाथा टेलिभिजनमा आएका अगाडि आएका मलाई बेरोजगार चाहियो भनेर अहिले पनि सरकारी विज्ञापन त हेर्नुभएको छ नि, एउटै गृह मन्त्रालय र राष्ट्रिय परिचय पत्रलाई त्यो 1900 मान्छे मागेको छ, अरू ब्याङ्कहरूले मान्छे माग्दैछन्, त्यसमा थुप्रै पूर्वाधारका विकासका कुराहरू चलेका छन्, त्यसमा पनि रोजगारको सिर्जना हुन्छ। हिजो पनि हामीले रोजगार दिएका थियौँ र रोजगार पुगेन भने कम्तीमा हामीले बेरोजगार भत्ता 100 दिन बराबरको ज्यादा दिन्छौँ भनेर भनेका छौँ।
ठिक छ। विशेष सर, तपाईँहरूलाई चाहिँ यो
भन्दाखेरि यो नराम्रो होइन, यो समाजवादतिर जानको लागि तयारी गरेको एउटा बाटो हो।
उहाँहरूलाई जसरी प्रश्न सोधेको थियो, तपाईँहरूलाई सोधे चाहिँ के रहेछ भन्दाखेरि तलब भत्ता पनि खाने, त्यही संसद संविधानको शपथ पनि खाने, अनि राष्ट्रिय सभामा चाहिँ ठुलो कुर्सीमा पनि बस्ने, अनि कालो दिवस पनि मनाउँछु, संविधान मान्दैन पनि भन्ने, छोडिदिनुहोस् त्यो लोगो फुकाल्नुहोस् भनेर लेखा रहेछ। तपाईँहरूलाई चाहिँ के गर्नुहुन्छ अब?
अब म जसले भन्नुहुन्छ त्यो उहाँको सोचलाई अलिकति विस्तारित गर्नु पर्यो। तलब भत्ता खाने भन्ने भन्दा पनि जनताबाट जितेर आउने अनि प्रतिनिधित्व गर्ने र त्यो प्रतिनिधित्व गर्दाखेरि यो संविधानमा हाम्रो असहमति छ है, यो संविधान मान्दैनौँ है, यो संविधानमा संशोधन गर्नुपर्छ भनेर आउने रूपमा चाहिँ हामीलाई हेर्नु पर्यो। हामी जनताको आदेशबाट, जनताको भोटबाट निर्वाचित भएर हामी चाहिँ आएका छौँ र जनताको एजेन्डामा हामी आफ्नो अडानमा बसेका छौँ। र यसलाई चाहिँ अब मानव धेरैलाई चित्त दुख्यो होला, किन दुख्यो होला भनेदेखि अब यिनीहरूलाई संविधान निर्माणमा पनि हामी राखेनौँ, संविधान सभामा चाहिँ रोस्टम घेर्दा घेर्दै पनि हामी बाहिर भगायौँ, धपायौँ, दमन पनि गऱ्यौँ। अब निर्वाचनमा भाग नलियोस् ताकि हामी चाहिँ यो संविधानलाई केमा ट्रान्सलेट गरौँ भने आफ्नो शासन गर्नमा ट्रान्सलेट गरौँ।
त्यो संविधानको विरोध गरे हुनाले चाहिँ त्यो लोगो लगाइकन विरोध गर्न पाइएन भन्ने भनाइ रहेछ क्या।
त हामीले यो गोल्डेन अपर्च्युनिटी राज्यलाई दिएका छौँ। यो संविधान अन्तर्गत निर्वाचित भएर सङ्घीय संसदमा आएर हामी चाहिँ के भनिरहेछौँ भने यो संविधानलाई संशोधन गर, यो संविधानलाई सर्वस्वीकार्य बना, यो संविधानलाई सबैलाई समेटिने बना, यो संविधानलाई जसको जग नै एउटा आफ्नै जनतालाई चाहिँ अलग ठानेर निर्माण गरिएको, फास्ट ट्र्याकमा निर्माण गरिएको, त्यसको जगलाई बदला भनेर हामी
त्यो त पोरै दिनुभयो, त्यो पोरै भन्नुभयो यो होइन, यो त पोरै भन्नुभयो नि। पोहोर मलाई लाग्छ पोहोर दसैँ या तिहार पाका तपाईँहरूको टोली नै गएर प्रधानमन्त्रीलाई भेट्नुभयो, तिहारसम्म हामी कुर्छौँ भन्नुभयो, अर्को तिहार आउनु लाग्यो अहिले त।
होइन, हामी भन्दै आइरहेको छौँ। हामी त्यस यो हाम्रो चाहिँ यो हाम्रो संवैधानिक लडाइँ हो। सङ्घीय संसदमा आएर यो लडाइँ हाम्रो संवैधानिक लडाइँ हो, यो कन्स्टिट्युसनल स्ट्रगल हो। जसरी तपाईँको योभन्दा पहिले पनि हाम्रा आन्दोलनहरू हुँदाखेरि कोही चाहिँ तपाईँको सडकमा,
अब तपाईँहरूसँग दुईटा विकल्प रह्यो कि ठिक छ अब संविधान हामीले भोलि 2/3 ल्याउँछौँ अनि त्यसपछि संशोधन गरौँला भन्ने एउटा विकल्प रह्यो। अर्को चाहिँ अब यो बाटोबाट हुँदो रहेछ, यसै छैन त्यसै छैन भन्ने, कुन विकल्प रोज्नुहुन्छ?
हामी तेस्रो विकल्पमा छौँ।
कुन चाहिँ?
हामी यो संविधानभित्रै पनि आफ्नो सङ्घर्षलाई जारी राख्छौँ र हामी चाहिँ शक्ति सञ्चय गरेर जसरी हामीलाई राज्यले दमन गरेको छ त्यस दमनलाई गलत साबित गरेर हामी आफ्नो एजेन्डाको सम्बोधन पनि गराउँछौँ। हामी त्यस विकल्पमा काम गरिरहेका छौँ।
तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँले जे भन्नुभयो कम्तीमा यो संविधान बहिष्कार गर्नुभयो, सही गर्नु भएन। फेरि यस संविधानलाई स्वीकार गरेर निर्वाचित भएर चाहिँ यो संविधानको रक्षा र यसलाई के अरे विस्तार गर्नको लागि जुन
बहिष्कार होइन, अस्वीकार गर्नुभयो भन्नुहोस् न। तपाईँले शब्दलाई प्रयोग गर्नुहोस् न ठिकसँग।
यसलाई चाहिँ कम्तीमा सम्वर्धन, यसलाई अनुमोदन दिनुभएको छ सदनमा निर्वाचित भएर, त्यसै उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
बहिष्कार होइन, अस्वीकार गर्नुभयो। हामी अहिले पनि अस्वीकार गरेका छौँ।
संवैधानिक ढङ्गले यो संविधान संशोधन गर्नको लागि चाहिँ निर्वाचनमा कम्तीमा 2/3 बहुमत ल्याएर चाहिँ संविधान स्वीकार गर्नुपर्छ, यसलाई धन्यवाद दिन चाहन्छु।
सुन्नुहोस् न, यो संविधान स्वीकार योग्य नै छैन। तपाईँले शब्द प्रयोग गर्दाखेरि यो चाहिँ घुमाउने पाराले र षड्यन्त्री पाराले नआउनुहोस् न, क्लियर कट तर्कसङ्गत बहसमा आउनुहोस् न, क्लियर कट कुरामा आउनुहोस् न।
सदन जस्ता त होइन, सदन बहिष्कार गर्नुभएको छ, हामीले बहिष्कार गर्छौँ आज भन्नुभएको छ, मैले यस्तो शब्द प्रयोग गर्न नपाउने होइन।
बहिष्कार होइन, अस्वीकार गरेर हामी अहिले पनि अस्वीकार गर्दैछौँ।
आज भन्नुभयो, हिजो त हामी बहिष्कार गर्छौँ यो सदनमा बस्दिनँ भन्नु, त्यसको बावजुद पनि यो संविधान स्वीकार गरेकोमा म नेताजीलाई हार्दिकतापूर्ण धन्यवाद र स्वागत गर्छु।
र हामी र सुन्नुहोस् न, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
अन्त्यमा सोधेँ मैले आनन्द पोखरेललाई 20 सेकेन्डमा उत्तर खोजेँ, नेकपाले चाहिँ यो संशोधनको प्रस्तावलाई अगाडि लैजान्छ कि लैजाँदैन?
र हामी यो मौका दिएका छौँ राज्यलाई कि राज्य चाहिँ नै सहमतिमा आऊ भनेर
सैद्धान्तिक ढङ्गले हामी संविधान संशोधनको हुँदैन भन्दैन, संविधान संशोधन हुन्छ, आवश्यकता संविधान संशोधन गर्नुपर्छ, यसमा हाम्रो सहमति छ। तर कहिले कहाँ भन्ने कुरा भोलिका कुरा हुन्।
20 सेकेन्डमा।
र जनताको चाहना अनुसार त्यो पनि थप्नुहोस्।
तपाईँको राजनीतिक पद्धतिमा बहस र छलफल खुला गर्नुपर्छ, आफ्ना एजेन्डाहरू जनता समक्ष लैजान दिनुपर्छ। यसलाई निषेध गर्ने हो भने त्यो चाहिँ ठिक हुन सक्दैन।
तपाईँहरूलाई फेरि पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। आज हामीले प्रस्तुत समयमा संविधान दिवसको पूर्व सन्ध्यामा हाम्रो संविधान कार्यान्वयनको 4 वर्षमा पुग्दाखेरि यसका जटिलताहरू के रहे र यसका राम्रा पक्षहरू के रहेछन् भन्ने सन्दर्भमा हामीले बहस गरेका थियौँ। अहिलेको लागि बहस यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।